मान दिनेलाई मान दिने हो, सान दिनेलाई हानिदिने हो। गुन्द्रुक ढेँडो पावर 24 our. तेरीमा चिनी चियापत्ती। तर राजेश दाइको के छ भने मान्छेले एक्सर्साइज गर्नुहुन्छ नि त, लार्ज एक्स्ट्रा लार्ज भनिन्छ नि, त्यत्रो हाइट छ, त्यत्रो ज्यान छ, हाम्रो तिघ्रा त्यत्रो उहाँको पाखुरा छ होइन, उहाँले बिस्तारै हान्दा पनि लगाइहाल्छ नि। मेरो यो घुँडा गएको छ, यो धुमवान भन्ने फिल्ममा, मेरो कुम भाँच्या छ, करङ्गा छ राजु राजाराममा, त्यो गर्दाखेरि कसलाई रमाइलो नहोला होइन। अनि एकदम नापेर हान्ने चाहिँ निखिल उप्रेती हो होइन। निखिल उप्रेतीलाई चाहिँ नाकमा अङ्गुर झुन्डाएर ल अङ्गुरमा हान्नु भने छोडिदियो हुन्छ कि, त्यस्तो पर्फेक्ट हानिदिन्छ कि। मलाई पनि राजेश दाइले हान्दा चाहिँ दुख्थ्यो कि, अझ विशेष गरी पेटमा उहाँले हान्नुहुन्थ्यो होइन, यत्तिकै हान्दा नि हामीलाई अलिकति उता त पुऱ्याइदिइहाल्नुहुन्थ्यो कि, उप्प भइहाल्थ्यो। अनि मेरो पालो मैले हान्थेँ, रियल हानेँ।
रियल हानिदिनु भयो।
त्यो मान्छे अहिले पनि मलाई फोन गरेर, अहिले चाहिँ साथी भयो मेरो होइन। त्यो हामी सुटिङ त्यहाँ 25-30 दिन बस्यो होइन, 30 दिन हस्पिटल बस्नु पऱ्यो। 55 डिग्री खाडी उता, 55 डिग्री खाडीमा, यता आउने बनपाखा झाडीमा,
एकदमै।
त्यो पिदिउँ तिम्रो ओठको शबनम भन्ने मलाई नाङ्गै बनाइदियो। परितामाको जहिले नै अर्ध नग्न हेर्ने बानी दर्शकहरूलाई, यो साला जयकिशनले त फरिया चोली ल्याएर ल्यायो भनेर गाली गरेको लाग्छ कि कहिले। जयकिशन बस्यो 26 चोटि जेल पऱ्यो भनेर आउँछ कि, अनि 26 चोटि परेको चाहिँ हो फेरि, म त झगडाको केसहरूमा 26 चोटि परेकै हो।
हजुर।
के तपाईँ राम्रो ब्युटी पार्लरको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्।
सोह्रखुट्टे चोकदेखि मैपी जाने रोडमा अवस्थित BNS makeup studio and training centre.
यहाँ 10 वर्ष पुरानो अनुभवी ब्युटिसियनबाट पार्लर सम्बन्धी सम्पूर्ण काम गर्नुको साथै ट्रेनिङ पनि दिइन्छ।
सर्वसाधारणदेखि सेलिब्रेटीहरूको रोजाइमा पर्न सफल एकमात्र beauty parlour BNS makeup studio and training centre. Proprietor Bini Limbu Sanu Thapa. सम्पर्क नम्बर 9849284611, 9808110463।
ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना।
दर्शकवृन्द नमस्ते, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ दर्पण मिडिया र दर्पण मिडियामा छु म आशिष। आज पनि तपाईँहरूमाझ रमाइलो इन्टरभ्यू लिएर हामी उपस्थित भइसकेको छौँ। आजको इन्टरभ्यू अलिक विशेष पनि छ, किनभने आज हामीसँग एउटा यस्तो व्यक्ति हुनुहुन्छ जसले नेपाली चलचित्र क्षेत्रमा आफ्नो 30 वर्षभन्दा लामो समय बिताइसक्नु भएको छ। बाल कलाकारबाट नेपाली कला क्षेत्रमा उहाँको आगमन भएको थियो र पछिल्लो समय पनि उहाँ नेपाली चलचित्र क्षेत्रमै निरन्तर लागिराख्नु भएको छ, फिल्म बनाइराख्नु भएको छ, निर्देशन पनि गर्नुभएको छ। अब उहाँको परिचय कसरी खोलौँ म, किन यति धेरै खुबी भएको मान्छे, फाइट डिरेक्टर पनि हुनुहुन्छ, आफै आफै सङ्गीत भर्नुहुन्छ, आफै गीत गाउनुहुन्छ, आफै फिल्म खेल्नुहुन्छ, धेरैभन्दा धेरै खुबी भएको व्यक्ति। र अलिकति फ्यामिलीको कुरा गर्ने हो भने उहाँको प्राय फ्यामिलीको मान्छेहरू फिल्म लाइनमै हुनुहुन्छ अहिले पनि। पछिल्लो समय उहाँको दाइ पनि फिल्म लाइनमा, उहाँको छोरीलाई पनि उहाँले डेब्यू गराउँदै हुनुहुन्छ, त्यसै गरेर उहाँको भतिजो पनि फिल्म लाइनमै हिट हुनुहुन्छ पछिल्लो समय युवा पुस्तामा। सो तपाईँले अलिकति अन्दाज गरिसक्नु भएको छ होला। सो हामीसँग आज हुनुहुन्छ कलाकार जयकिशन बस्नेत। उहाँसँग आज हामी केही विशेष कुराकानी गर्नेछौँ। पहिला म दाइलाई स्वागत गर्छु। दाइलाई स्वागत छ।
धेरै धेरै धन्यवाद। म दर्पण मिडियाको एकदम ठुलो फ्यान थिएँ। मैले यो अफ रेकर्ड पनि भनेको थिएँ होइन। मैले दर्पण मिडियाको चाहिँ अहिलेसम्म जति पनि भिडियो निस्केको छ मैले सबै हेर्छु र मसँग 4वटा आइडी छ, 4वटा आइडीबाट दर्पण मिडियालाई सब्सक्राइब गरेर बेल पनि बजाएको छु होइन।
हजुर
आज दर्पण मिडियामा आउनु पाउँदाखेरि मलाई पनि एकदम खुसी लागिरहेछ।
हजुर, एकदम। र दर्शकवृन्द, तपाईँ सबैलाई अवगत छ, पछिल्लो समय हामीले एउटा मूल अभिधाराका साथ हामी अगाडि बढेका छौँ। नयाँलाई माया, पुरानोलाई सम्मान, यही हो हाम्रो अभियान भन्ने मूल धाराका साथ हामी अगाडि बढिरहेका छौँ। र हामीले जति पनि हाम्रो पुरानो कलाकार हुनुहुन्छ उहाँले नेपाली कला क्षेत्रमा गरेको योगदानको स्वरूप उहाँलाई हामी सानो सम्मान स्वरूप एउटा मायाको चिन्ह प्रदान गर्छौँ। र आज पनि मसँग मायाको चिन्ह छ। यो मायाको चिन्ह म जयकिशन दाईलाई उहाँको योगदानको लागि उहाँलाई चाहिँ यो म प्रदान गर्न चाहन्छु। दाई स्वीकार गर्नुहोला।
धेरै धेरै धन्यवाद। यो दर्पण मिडिया यो कारणले नै अलिकति बेग्लै छ होइन। अन्त इन्टरभ्यू मात्र दिन्थ्यो, यहाँ चाहिँ मायाको चिनो पनि पाइन्छ होइन। यसको लागि धेरै धेरै धन्यवाद। मेरो घरमा लगेर एकदम विशेष ठाउँमा सजाउने छु।
दाई एकदमै भनौँ न, अब दाईको जति पनि इन्टरभ्यूहरू आएको छ, दाई निकै रमाइलो मान्छे होइन, दाई जहिले पनि रमाइलो गर्नु रुचाउने मान्छे होइन, एकदम ब्याङ बुङ बोल्ने मान्छे, क्लियर कट, कहीँ मनमा पाप नराख्ने मान्छे दाई होइन। अब अलिकति आज रमाइलो कुरा गरौँ दाई होइन। दाइले धेरै इन्टरभ्यू दिइसक्नु भएको छ, कति कुराहरू खुल्यो होला, कति खुलेको छैन होला होइन। तर दर्शकहरूलाई अलिकति दाइ, हाम्रो दर्पण मिडियाको दर्शकहरूलाई धेरैले तपाईँलाई इन्टरभ्यू ल्याउनु पऱ्यो, जयकिशनजीको अलिकति उहाँको पुरानो कुराहरू पनि खोतल्नु पऱ्यो भनेर भन्नुभएको छ, रिक्वेस्ट गर्नुभएको छ होइन। सो दाइको हामी अलिकति पहिला पछिल्लो व्यस्तता कुरा गरौँ, त्यसपछि अगाडि कुरा गरौँ है। सो अहिले अब अहिलेको मेन त अब हजुरको hero number 1, only hero number 1 होइन त अहिलेको त।
अहिलेको लागि
अब यो विषयमा अलिकति बताइदिए दाइ, अहिले हजुरले असोजको 3 गतेको लागि डेट तोक्नु भएको छ, के छ त यसको तयारी अहिले?
हिरो नम्बर वानको चाहिँ सम्पूर्ण हाम्रो छायाङ्कन त सिद्धि नै सकेको थियो। अहिले पोस्ट प्रोडक्सनको काम पनि सबै सिद्धियो।
अहिले कलरिङको लास्ट, अब कलरिङ र मिक्सिङ, अब फाइनल मिक्सिङ हुनु मात्र बाँकी छ र त्यो पनि भइरहेछ। अबको 1-2 दिनमा हिरो नम्बर वानको सम्पूर्ण काम सिद्धेर प्रदर्शनको लागि तयारीमा अब रेडी छ। र अब असोज 3 गते हाम्रो अल नेपाल चल्दैछ भने त्योभन्दा अगाडि हाम्रो विदेशहरूमा जस्तै सिङ्गापुर, मलेसिया, स्विजरल्यान्ड होइन, युरोपको धेरै देशहरूमा नि अब लाँदैछु म योपालि। यही हो हिरो नम्बर वान। अहिले तपाईँले पनि भन्नुभयो होइन, म अहिले हिरो नम्बर वान बाहेक मेरो दिमागमा केही पनि छैन।
हजुर
हिरो नम्बर वान अब कहिले चाहिँ दर्शक माझ आउला भन्ने म आफैलाई पनि कौतूहलता छ, किनभने हिरो नम्बर वान एकदमै राम्रो बनाएको छ कि फिल्म।
हजुर
मलाई चाहिँ कहिले असोज 3 गते आउला र दर्शक माझ पुग्ला, किनभने यसको विषयवस्तु नै त्यस्तै छ कि दर्शकहरूले त्यो हेर्दाखेरि एकदमै त्यो यो कस्तो चाहिँ फिल्म हेर्न आइपुगेको छु भन्ने त्यो उहाँहरूलाई हुन्छ कि, त्यति अलि नयाँ छ कि योपालि।
हजुर हजुर एकदमै। हजुर, यस्तो दर्शकहरूलाई अवगत पनि छ, सायद धेरै दर्शकहरूलाई थाहा छ दाइको मोबाइल टिभी नामक आफ्नै एउटा च्यानल छ र दाइले अहिले पछिल्लो समय आफ्नो फिल्मको गीतहरू पनि ट्रेलरहरू पनि त्यहीँबाट उहाँले चाहिँ अहिले फालिराख्नु भएको छ र दर्शकहरूले मन पनि पराइराख्नु भएको छ दाइलाई र बधाई पनि छ दाइको 1 लाख सब्सक्राइबर पुगिसकेको छ।
धेरै धेरै धन्यवाद। मोबाइल टिभी मैले खोलेको 4-5 महिना भयो। 4-5 महिनामै 1 लाख सब्सक्राइबर नाग्नु भनेको त होइन, त्यो एकदमै दर्शकहरूको म प्रतिको माया हो होइन। त्यसको लागि दर्पण मिडिया मार्फत नै मैले मोबाइल टिभीबाट पनि धन्यवाद दिइसकेको छु, यसबाट पनि म फेरि पनि धन्यवाद दिन चाहन्छु। र मैले हिरो नम्बर वानको 3टा गीत मोबाइल टिभीमा रिलिज गरिसकेको छु। एकदमै राम्रो प्रतिक्रिया आइरहेको छ। जसले हेर्नु भएको छैन युट्युबमा मोबाइल टिभी सर्च गर्नुहोस्, त्यो मेरो आफ्नै युट्युब च्यानल हो। हिरो नम्बर वानको 3टै गीत मैले हालिसकेको छु र अब तुरुन्तै अब ट्रेलर पनि आउँदैछ, अब आउने शुक्रबार ट्रेलर पनि हेर्नु होला र पछि गएर फिल्म पनि त्यसमै आउने हो होइन। दर्पण मिडियालाई जति माया गर्नुभएको छ, मेरो मोबाइल टिभीलाई पनि अझ धेरै माया गरिदिनु होला भन्न चाहन्छु। त्यही त
एकदमै एकदमै दाइले भने जस्तै दाइको मोबाइल टिभीलाई पनि तपाईँहरूले सब्सक्राइब गरेर धेरैभन्दा धेरै सेयर गरेर धेरै दर्शकहरूमा पुऱ्याइदिनुहोस् ताकि दर्शकहरूलाई पनि अलिकति अवगत होस् दाइको च्यानलको बारेमा। किनभने दाइले एकदमै रमाइलो रमाइलो भिडियोहरू, कहिले सुटिङको भिडियो, कहिले कताको भिडियोहरू दाइले हालिराख्नुहुन्छ, तपाईँहरूको लागि नै हो दाइले बनाएर हाल्ने होइन। सजिलो सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु दाइ होइन। अब
यो इन्टरभ्यू हेर्ने मान्छेहरूले जसले दर्शकहरू हुनुहुन्छ उहाँहरूले सब्सक्राइब गर्ने बेला चाहिँ जस्तो मेरो हिरो नम्बर वानको गीतहरू छन् त्यहाँ, अरू धेरै भिडियोहरू छ, हामी चाहिँ दर्पण मिडियाबाट आएको है भनेर कमेन्टमा लेखिदिनु होला।
हजुर अलिक चिन्न सजिलो हुन्छ होइन। अब भनौँ न यो हिरो नम्बर वान जस्तो हजुरले हाम्रो छोरी पनि हाम्रो जानु उहाँ पनि डेब्यू गरेर त्यो गर्नुहुन्छ,
जानु होइन, योभन्दा अगाडि उसले खेलिसकेको छ, योभन्दा अगाडिको यात्रा छ
तर यसमा चाहिँ अलिक सशक्त छ भिडियो होइन। अलिकति मैले त्यो सुटिङको रिपोर्ट पनि हेर्थेँ, अलिकति फाइट साइट गरेको त अलिकति।
एक्सन जानुको चाहिँ एक्सन रोल छ योपालि, किनभने हाम्रो रेखा थापाजी अलिकति अहिले फिल्म कम गर्नुभयो, लेडिज एक्सन गर्ने नायिकाहरू अलिक कमै थियो, अनि उसलाई यसमा एक्सन रोल दिउँ न त भनेर जस्तै योभन्दा अगाडिको जानुको फिल्म जस्तै पञ्चायत, यात्रा, सुब्बा साहबमा चाहिँ उसले अब लभसप गर्ने होइन, गीत रोमान्टिक गीत सित गाएर नाच्ने थियो भने यसमा चाहिँ त्यो त छँदैछ, त्यसको साथमा एक्सन रोल छ।
हजुर हो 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 अलिक रोमान्टिक उसमा चाहिँ हजुर
र जानुले चाहिँ यो वर्षको एवार्डहरूमा पनि जस्तै यात्राबाट पनि पञ्चायतबाट पनि नोमिनेसनमा परेको रहेछ, त्यसको लागि पनि खुसी छु। हिरो नम्बर वानबाट फेरि पनि नोमिनेसनमा पर्छ होला, किनभने जानुले हिरो नम्बर वानमा एकदमै राम्रो काम गरेको छ। जानुले मात्र होइन, अरू सबैले राम्रो गरेको छ।
हजुर दाइ जस्तो भनौँ न अब तपाईँले जस्तो असोज 3 मा एउटा डेट राख्नु भएको छ, जहिले दाइको प्रायः तिजमा आउने मुभी हो होइन, अहिले असोज 3 मा अलिकति फेरि असोज 3बाट पनि सर्ने जस्तो पनि कुरा मैले सुन्दैछु, के छ दाइ यो अलिकति दर्शकहरूलाई कन्फ्युज भयो, दर्शकहरू कन्फ्युज भइरहनु भएको छ क्या दाइ?
मलाई फाप्ने डेट चाहिँ तिज नै हो।
हजुर
योपालि भदौ 13 गते लाउने भन्ने मेरो प्लानिङ थियो, तर त्यो बेला चाहिँ हाम्रै अरू अन्य साथीहरूको फिल्म जस्तै कबड्डी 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 अनि मारुनी नवल नेपालजी डाइरेक्टर साहबको चाहिँ म एकदम फ्यान हो कि, उहाँको फिल्म मलाई एकदमै मनपर्छ।
हजुर हो
अनि मारुनी र कबड्डी कबड्डी भदौ 13 मा डेट तोक्यो। अनि त्यसपछि मैले भदौ 13 मा गर्दिनँ भनेर म चाहिँ अफ डेटमै जान्छु योपालि भनेर, अनि असोज 3 गते चाहिँ खासै त्यसमा बिदा पनि केही छैन, त्यो चाहिँ दसैँभन्दा अगाडिको त्यो के अरे 16 श्राद्ध, 16 श्राद्धमा त कुनै फिल्म नआउला नि त भनेर मैले असोज 3 गते छाने। तर अहिले आएर चाहिँ कबड्डी कबड्डी पनि 3 गते पुग्यो अरे, अनि यता असोज 17 गते दसैँमा रिलिज हुने फिल्म पनि अर्को छमाया छपक्कै रातो टिका निधारमा पनि यता सर्दैछ अरे।
छमा छमा हजुर।
अब टेन्सन भइरहेछ।
के छ दाइ अब सर्ने अथवा पछाडि आउने अगाडि आउने के छ सम्भावना?
म सर्दिनँ, म असोज 3 गते नै ल्याउँछु।
हो एकदमै।
म असोज 3 गते आउँछु।
दाइ अब जस्तो अलिकति हजुरको अगाडिको कुराहरू गरौँ अब पुरानो कुराहरू सम्झ्यौँ होइन, अहिलेको ताजा अलिकति रिफ्रेसमेन्ट भइहाल्यो। जस्तो अलिकति अब हजुर बाल कलाकारदेखि आगमन भएको हजुरको होइन, अब त्यो माहौल पनि त्यो बेलामा फरक थियो दाइ होइन, आजभन्दा धेरै वर्ष अगाडि, आजभन्दा 30 वर्ष अगाडि, 18 वर्ष त हजुर फिल्म लाइनमा फिल्ममा तपाईँको as a lead role hero भएकै तपाईँ 18 वर्ष भयो भनेपछि त बाल कलाकारको धेरै अगाडिको कहानी छ। त्यो बेलामा एउटा चाहिँ अवसर कसरी जुर्यो दाइ, कसरी तपाईँ अब ब्याकग्राउन्ड कस्तो थियो दाइ, फ्यामिलीको कस्तो सुरु न दाइ?
म बच्चा हुँदाखेरि फिल्म खेल्ने बेला पनि म सजिलो तालले खेलेँ होइन, त्यो बेला पनि त्यो फर्म सम भरेर होइन, त्यो के अरे के भन्छ त्यो ऊ के अरे इन्टरभ्यू देखाएर जानु पर्थ्यो होइन, सबै चिज देखाउनु पर्थ्यो।
हजुर हजुर हजुर
त्यो सब गरेर मैले सबभन्दा पहिला फिल्ममा चाहिँ सन्जोग भन्ने फिल्म खेलेको थिएँ।
हजुर
अशोक श्रेष्ठ दाई डाइरेक्टर हुनुहुन्थ्यो। अनि रमाइलो कुरो चाहिँ सन्जोग भन्ने फिल्ममा हिरो को को थियो थाहा छ? हाम्रो सूर्य बोरा, अहिले एभरेस्ट सूर्य बोरा भनिन्छ नि, उहाँ मेरो मामा पनि हुनुहुन्छ। सूर्य बोरा मामा हुनुहुन्थ्यो हिरो।
हजुर
अनि अर्को हिरो अशोक श्रेष्ठ दाई, उहाँले के बहादुर, परदेशी कान्छा के के बनाउनु भएको थियो नि, अशोक श्रेष्ठ दाई उहाँ नै हिरो हुनुहुन्थ्यो।
हजुर
अनि अर्को हिरो, तेस्रो हिरो चाहिँ सोभित दाई हुनुहुन्थ्यो, सोभित बस्नेत।
सही हजुरको आफ्नै दाइ।
तिनजना हिरो चाहिँ उहाँहरू हुनुहुन्थ्यो।
हजुर
त्यसमा म बाल कलाकारको रोल खेलेको थिएँ। अनि तपाईँहरूकै पत्रकारहरूको भूतपूर्व अध्यक्ष पनि हुनुहुन्छ विदुर गिरी, चिन्नुहुन्छ नि होइन, विदुर गिरी पनि त्यसमा बाल कलाकार थियो।
हजुर हो एकदमै
अनि अहिलेको एकदम भाइरल पत्रकार जसलाई अहिले सानोतिनो खै के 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 पनि लागिरहेको छ, हाम्रो रवि लामिछाने, उहाँ पनि त्यसमा बाल कलाकार थियो सन्जोग भन्ने फिल्ममा होइन।
हो हजुर
मभन्दा अलिकति उहाँ चाहिँ अलिक सिनियर हुनुहुन्थ्यो, विदुर र रवि चाहिँ मभन्दा सायद 3-4 वर्ष सिनियर होला उहाँ चाहिँ।
हजुर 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 हजुर
मभन्दा अलिकति ठुलो, म चाहिँ अलिकति बच्चै थिएँ, उहाँ चाहिँ अलिकति त्यो बच्चाभन्दा अलिक ठुलो पनि होइन सानो पनि होइन भन्ने टाइपको विदुर र रवि चाहिँ त्यो टाइपको थियो। हामी सँगै खेलेको थियो सन्जोग।
हजुर
अनि त्यसमा चाहिँ हामीले फर्म भरेर कलायात्रा भन्ने थियो यहाँ दरबार मार्गमा, यो घन्टाघर पछाडि।
हजुर हजुर
अनि त्यहाँ बकाइदा इन्टरभ्यू दिएर फर्म भरेर होइन पुरा एक्टिङ देखाएर त्यसरी खेलेको थिएँ मैले सन्जोग भन्ने फिल्म बाल कलाकारमा।
हजुर
अनि त्यसपछि सेकेन्ड फिल्म अन्धयुग भन्ने फिल्म चाहिँ सोभित दाई आफैले बनाउनु भएको थियो।
हो
त्यसपछि उसलाई सोभित दाईलाई पनि चस्का बस्यो नि त हिरो भन्ने।
हो हजुर हजुर
अनि अन्धयुग भन्ने फिल्ममा खेलेँ म, टेम्पो खलासी भएर खेलेको थिएँ बच्चाको रोल।
हजुर
त्यसमा नि हिरो फेरि एकदम इन्ट्रेस्टिङ छ। अब सूर्य बोरा र सोभित बस्नेत दाई त भइहाल्यो।
हजुर
त्यसमा अर्को हिरो को थियो थाहा छ अन्धयुगमा? ऋषि लामिछाने, अहिलेको ऋषि दाई अर्को हिरो हुनुहुन्थ्यो।
हजुर हजुर
त्यो बेलाको अक्षय कुमार भन्थ्यो हामी ऋषि दाईलाई। उहाँको किक एकदम राम्रो जाने कि।
हजुर
म चाहिँ बच्चैदेखि मार्सल आर्ट खेलेँ, म किक बक्सिङ कराते खेल्थेँ।
हो हो
नेपालमा हिरोहरू त्यो बेलाको हिरोहरू किक हान्नै नजान्ने कि, जति पनि हिरो थियो कम्मरमा किक हान्ने।
हजुर हजुर
म चाहिँ त्यो टर्निङ किक, बटरफ्लाई होइन, राउन्ड किकहरू सब हान्न जस्तो लाग्थ्यो।
हजुर
अनि त्यो भिडियो फिल्ममा चाहिँ, त्यो भिडियो फिल्म थियो फेरि अन्धयुग भन्ने एकदम महँगो बजेटमा बनाएको भिडियो फिल्म।
हजुर
अनि त्यसमा अनि ऋषि दाईको त्यो किक देखेर म छक्क परेँ कि ओहो नेपालमा अक्षय कुमार टाइपको हिरो आयो भनेर म खुसी हुन्थेँ कि।
हजुर
अनि यसरी मेरो कला यात्रा बढ्दै गयो।
हजुर
अनि बिचमा आएर मेरो एकदम त्यो अजकलको उमेर आयो कि, त्यो 14-15 वर्षको हुन्छ नि, न सानो न ठुलो कि, बोके उमेर भन्छु म चाहिँ।
हो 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 एकदमै एकदमै हजुर हजुर
अनि त्यसपछि त्यो बेला मैले एसएलसी नि भर्खर सिद्धाएको थिएँ।
हजुर हजुर
अनि के गर्ने त भन्दाखेरि त्यो बोके उमेरमा चाहिँ मैले नाटकहरू गर्न थालेँ कि, थिएटर जोइन गरेँ।
हो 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 हो
त्यसपछि वीरेन्द्र हमाल दाई उहाँहरूसँग, सोभित दाईहरू पनि हुनुहुन्थ्यो, सूर्य बोरा मामा, उहाँहरूसँगै थिएटर गर्न थालेँ।
हो
त्यो बेला मैले 500वटाभन्दा बढी थिएटर गरेँ त्यो बिचको उमेरमा कि।
हजुर हजुर
अनि एकैचोटि अनि त्यसपछि 18 कि 19 वर्ष थिएँ त्यो बेला।
हजुर एकदमै हो
अनि मन भन्ने फिल्मबाट अनि 2058 सालमा मैले हिरोमा डेब्यु गरेँ।
हजुर त्यहाँबाट चाहिँ हजुर एज स्टार्ट भयो त्यहाँबाट होइन।
अनि त्यसरी खेल्दै गइरहेको छु।
जस्तो भनौँ न हजुरले त्यो बेलामा फिल्म खेल्दै गर्दा जस्तो तपाईँले त त्योभन्दा सानो उमेरको पनि आफूले एक्सपिरियन्स लिइसक्नु भएको होइन, त्यो बेलाको माहौल अलिकति फरक थियो भन्ने चाहिँ नि त, अलिकति फिल्मको अब खिच्ने प्रणाली त फरक नै भइहाल्यो, टेक्निकली हामीहरू धेरै कमजोर थियौँ होइन, तर तपाईँहरूले गर्ने त्यो बेलामा त एक्सन
तर माहौल चाहिँ फिल्मको जस्तै हुन्थ्यो। जस्तो अहिले चाहिँ त्यो बेला फिल्म खेलेको जस्तो लाग्थ्यो कि, सबैजना अलिक अनुशासित हुन्थ्यो।
फिल्मी माहौल। हजुर हजुर
ढाँडै होइन है, अब मानिलिउँ म चाहिँ होइन है, म अलिकति अर्कै टाइपको थिएँ पहिलेदेखि, त्यो पछि भन्नु होला।
हजुर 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 हजुर
जति पनि कलाकार हुनुहुन्छ नि, डाइरेक्टर मानिलिउँ होइन, पर डाइरेक्टर आएन, जस्तो हामी कलाकार भयो नि, जुर्को उठिहाल्थ्यौँ कि हामी,
हजुर हजुर
भन्ने त्यो इज्जत हुन्थ्यो कि, रेस्पेक्ट त्यो हुन्थ्यो होइन।
रेस्पेक्ट। हजुर
प्रड्युसर कोही आयो भने बोल्न पनि अलिकति धक मान्ने टाइपको हुन्थ्यो कि, एकदम त्यो सबै आफूभन्दा सिनियर कलाकार आयो भने एकदम रेस्पेक्ट हुने, त्यो गर्ने सबै थियो।
हो हजुर
अनि त्यसपछि फिल्मको माहौल पनि सुटिङै गरे हो कि जस्तो लाग्थ्यो कि, मान्छेहरू युनिट पनि ठुलो हुन्थ्यो कि पहिला।
हजुर हो
अहिले त यो डिजिटल आएपछि युनिट पनि प्रायः जस्तो म सानो देख्छु।
हो
अहिले पनि ठुलो युनिटमा काम गर्ने धेरै हुनुहुन्छ, जस्तै मेरै फिल्ममा पनि भनौँ होइन, मेरो फिल्ममा जहिले पनि हरेक दिन 80जना 90जनाको युनिट हुन्छ कि।
हो एकदमै एकदमै हो।
अनि पहिला चाहिँ मलाई रमाइलो लाग्छ कि, पहिला कलाकारहरू पनि मलाई ए कलाकारै हो कि जस्तो लाग्थ्यो कि, फेरि अहिलेको कलाकार रिसाउला फेरि,
हजुर हजुर
अहिलेको अलिक कम हुनुहुन्छ होइन।
हजुर
हिरो आयो भने ओहो हिरो नै हो जस्तो लाग्थ्यो कि।
हजुर हो
तपाईँ अब हेर्नु, राजेश हमाल दाई, भुवन केसी दाई, शिव श्रेष्ठ दाई, हाम्रो के अरे धीरेन शाक्य दाई, हाम्रो रमित ढुङ्गाना नै भनौँ, विराज भट्ट, निखिल उप्रेती, धीरेन दाईलाई अहिले पनि हेर्दाखेरि ओहो यो पो हिरो है जस्तो लाग्छ नि त।
हो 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 हो
राजेश दाई कहाँबाट आओस्, ओहो यो हिरो। अहिले त म पनि हिरो हुन्छु।
हजुर त हिरै हुनुहुन्छ नि त है हजुर त।
छैन, उहाँहरू म के पनि होइन। अहिलेको नयाँमा चाहिँ ठिकै हो होइन, समयअनुसार ऊ चल्दै ऊ हुँदै जान्छ।
हजुर बदल्दै गयो।
तर मलाई जहाँसम्म मलाई यो इन्टरभ्यू दर्शकहरूलाई पनि लाग्यो कि पहिलाको हिरो हिरोइनहरू होइन, ए हिरो है हिरोइन है।
हो
हामी पनि पहिला बच्चा हुँदा सुटिङ हेर्न जान्थ्यौँ कि, मेरो घर थानकोट, अनि थानकोट त्रिभुवन पार्कमा जुनसुकै नेपाली फिल्मको नि गीतको सुटिङ गर्न त आइहाल्थ्यो कि।
हो हो
अन्त सुटिङ हामी स्कुलबाट भएर त्यहाँ सुटिङ हेर्न जान्थ्यौँ।
हजुर।
अनि राजेश हमाल त्यहाँ आउँदा हेरे हेरे हुन्थ्यो कि हामी, ओ यस्तो पो हिरो है जस्तो लाग्ने कि। अनि भुवन केसी दाई चाहिँ अलिक नर्मलै हुनुहुन्थ्यो, तर उहाँ हाँसेपछि ओ क्या राम्रो हाँसो है भन्ने टाइपको।
हो
भुवन दाई चाहिँ म फेरि पहिलेदेखि चिन्थेँ, म जन्मेकै भुवन केसी दाईको घरमा हो।
हो। ए हजुर
पहिला हामी चाहिँ हाम्रो चाहिँ घर सिनेमाहल हो कि, अनि सिनेमाहल हो, पछि थानकोट चाहिँ पहिलेदेखि हो, अनि पछि बुवाहरू पछि थानकोट गएर बस्नुभयो।
हजुर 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 हजुर
अनि भुवन दाई चाहिँ म बच्चा बेलादेखि चिन्ने।
हजुर
अनि भुवन दाई भयो, शिव दाई भनौँ होइन, त्यो पहिलाको हिरो हिरोइन मलाई सबै राम्रो लाग्छ।
हजुर। त्यस्तो भनौँ न, उहाँहरूसँग त पछि तपाईँले स्क्रिन पनि सेयर गर्न पाउनु भयो नि होइन? त्यो जुन मान्छेलाई त तपाईँले त्यो भनौँ न, तपाईँले आफै सुटिङ हेर्न जान्थ्यो सानो भन्नुभयो, त्यही मान्छेसँग पछि स्क्रिन सेयर गर्न पाउनु त धेरै खुसी भयो होला त हजुर। एकदमै त्यो त फरक अनुभव रह्यो नि त त्यो त।
धेरै फरक अनुभव। जस्तै नेपाली फिल्म इन्डस्ट्रीको तिनवटा पिलर भनिन्छ नि, शिव दाई, भुवन दाई, राजेश दाई, उहाँहरू तिनटैलाई लिएर मैले नै फिल्म बनाएँ फेरि राजु राजाराम।
हो हो हो
उहाँलाई त तिनजनालाई एउटै फिल्ममा थ्रु आउट रोलमा लिने फर्स्ट एन्ड लास्ट फिल्म त्यही भएको छ अहिलेसम्म।
हो
अनि उहाँहरूसँग काम गर्नु पाउँदा एकदमै खुसी लाग्छ मलाई सबैसँग। पहिलाको अलिकति अहिले मैले भने माहौल पनि अलिक फिल्मी हुन्थ्यो।
हजुर
अनि शिव दाई, भुवन दाई, राजेश दाईसँग काम गर्दा त त्यो सपनै पुरा भएको जस्तो हुने नि होइन।
हो हो एकदमै।
उहाँहरूसँग मैले धेरै फिल्ममा काम पनि गरेँ,
यस्तो भनौँ न, अब तपाईँ एज अ हिरो हुँदै गर्दा तपाईँले धेरै फिल्ममा काम गर्दै गर्दा तपाईँको क्यारेक्टर अलिक फरक किसिमको हुन्थ्यो त होइन? अरू हिरोहरूभन्दा अलिकति तपाईँ हँसाउने, अलिकति फाइट पनि कमेडीवाला फाइट हुने अलिकति होइन, भिलेन पनि खेल्नुभयो होइन, त्यस्तो हुन्थ्यो।
भिलेन पनि खेलेँ नि मैले।
र अब धेरैले हजुरलाई भिलेनको रूपमा छाप छोड्ने भन्दा पनि तपाईँलाई हिरोको रूपमा छाप छोड्नुभयो, धेरैले तपाईँले त्यसरी चिन्नुहुन्छ होइन। अब हिरोको कुरा गर्दै गर्दा त एक्सनको कुरा जोडिन्छ नै होइन? मैले धेरै अरूसँग कुरा गरेको छु, अरू हिरोसँग कुरा गरेको छु होइन। सो अब तपाईँको फाइटको एक्सपिरियन्स अलिकति जोडाउनु त, तपाईँले धेरै हिरोसँग काम गर्नुभएको छ।
म दर्पण मिडियाको पनि फ्यान अहिले नै भनेको थिएँ मैले, त्यो यहाँको इन्टरभ्यूमा त पहिलाको एक्सनको कुरो नै आउँछ, त्यो मलाई थाहा थियो।
हजुर हजुर
जस्तै एक्सनमा मेरो पनि धेरै चिज घटनाहरू भएको छ।
हो हजुर
मेरो यो घुँडा गएको छ यो धुमवान भन्ने फिल्ममा, मेरो कुम भाँचिएको छ, करङ गएको छ राजु राजाराममा।
हो हो हजुर हजुर
त्यो यो चाहिँ आफ्नो कुरो भयो।
हजुर
र धुम भन्ने फिल्ममा चाहिँ एउटा धुमवान जसले हेर्नु भएको छ, त्यसमा त्यो मेरो स्टार्टिङ फाइटमा पनि क्लाइमेक्स अनि क्लाइमेक्स इन्डिङ फाइटमा पनि एउटा सिन थियो कि म ठ्याक्कै दौडेर आएर त्यो घिसिँदै आउनुपर्ने कि, त्यो चाहिँ हामीलाई यो खुट्टामा चाहिँ डोरी लगाएको हुन्थ्यो कि वायर, अनि त्यहाँबाट 10-12जना मान्छे सुइँ तान्नुपर्ने कि।
हजुर हो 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 हजुर
रानीबारी भन्ने जङ्गलमा सुटिङ भएको थियो, जङ्गलमा त त्यो यसो हेर पातहरू देख्यो नि त।
हो हजुर हजुर
अनि म फेरि आफ्नो एक्सन आफै गर्छु कि, म डुप्लिकेट युज गर्नु दिन्न।
हो हजुर
ल सबै रेडी हो, सुइँ 12-15जनाले सुइँ तान्यो नि, यसो हेऱ्यो मैले त पात सात थिएँ केही पनि छैन होला भन्ने नि त। सुइँ तान्यो, यो घुँडा त मुनि हुन्थ्यो नि त।
हजुर
तान्दा त्यो जङ्गलमा त के हुन्छ नि, त्यो के भन्छ त्यसलाई, जरा जरा ठाउँ ठाउँ हुँदो रहेछ नि, जरा एउटा त्यहाँ माथि रहेछ, माथि आइरहेको रहेछ, पातले छोपेर रहेछ क्या।
जरा जरा हो हजुर हजुर
त्यत्रो फोर्सले तान्दाखेरि यो घुँडा ड्याममै दिने, मलाई त्यो यस्तोसँग ठोक्यो होइन, भयङ्कर दुख्यो।
हो जरामा त्यो
अब आफ्नै आफैले बनाएको फिल्म थियो है, अनि मल्टी स्टार फिल्म थियो फेरि, विराज भट्ट, रमेश ढुङ्गाना, अर्जुन कार्की, सुरज आरटी, राजेश ढुङ्गाना सबै त्यसमा थियो, रेजिना, सञ्चिता होइन, सबै क्लाइमेक्समा थियो।
हो हो
म अब हस्पिटल जाउँ भने नमिल्ने, अनि त्यो बेला फेरि रिलमा खिच्न पर्ने, त्यो क्यानको नि माया होइन।
नमिल्ने हो
अनि बल्ल बल्ल सुटिङ गरेँ, पछि गएर सुटिङ सिधाएपछि हस्पिटल गएको, मेरो यहाँको त्यो बोन म्यारो हुँदो रहेछ नि भित्रको, त्यो नै हल्लेछ।
हो भित्र हो
त्यस्तो भएको छ। अनि राजु राजाराम भन्ने फिल्ममा जसले हेर्नु भएको छ, त्यसमा क्लाइमेक्स फाइटमा म एउटा चोबारको डाँडोबाट हाम फालेको छु कि, राजेन्द्र खड्की दाई फाइटर हुनुहुन्थ्यो, अनि जय हाम फाल्न सक्छस् भने, म पहिल्यै आँटिलो थिएँ कि फेरि, ए म हाम फाल्छु भने।
हजुर हजुर
अनि तर हामीले एउटा गल्ती के गरेछौँ भने, मुनि राजेन्द्र दाईले बक्स किनेर लिएर आयो भन्यो प्रड्युसरमा आएपछि मैले निर्माण नियन्त्रकलाई बक्सहरू किन्न पठाएँ, त्यो खाली कार्टुनहरू के।
हजुर
अनि राजेन्द्र दाईको त्यो फर्महरू हुन्छ नि, बक्सहरू मुनि राख्यो, अनि फर्म चाहिँ माथि राखेर नेटले कस्यो कि, हामी त्यही उल्टो गरेछौँ कि, बरु फर्म चाहिँ मुनि राखेर बाक्सा बरु राखेर खाल्टोमा हाम फाल्नु पर्ने रहेछ, बक्स माथि राख्यो नि त, अब त्यत्रो माथि चोबारको डाँडो थियो, त्यो बेला त्यो पानी जमाएको थियो नि एउटा खाल्टो, त्यो पानी जमायो भन्दा यतापट्टि आउनुपर्ने म त्यो माथिबाट निखिल उप्रेती 7 तलाबाट हाम फाल्यो भन्छ, त्यो हिसाब गर्ने नि त्यो 9-10 तला त थियो होला, अहिले हेर्दा पनि थाहा हुन्छ त्यो होइन।
हो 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 हजुर हो हो
त्यहाँबाट सुई हाम फालेँ, हाम फाल्नु होइन, के भइदियो भने त्यो जब त्यो फर्ममा पऱ्यो नि, मैले फर्म छँदैछ के होला र भन्ने सोचेँ, त्यो फर्म त साह्रो भयो नि त, बक्स भए बरु मेरो खुट्टा तल धसिन्थ्यो होला के हुँदैन थियो होला होइन, तर त्यो फर्ममा जब टेकेँ त्यो आफैलाई स्प्रिङ हान्यो कि, अनि त्यो आफ्नै दुइटा घुँडा आफ्नै कराउमा ठोक्यो कि, ऊ परेमा ढलिहालेँ, सास फेर्न सकिनँ।
हो यसमा नि हो ओहो हजुर हजुर
अनि शिव दाई, भुवन दाई, राजेश दाईहरू पनि हुनुहुन्थ्यो त्यहीँ वरिपरि, के भयो के भयो भने के पनि मुखको आवाजै आएन, के पनि भएन भने कि मैले। अनि एकछिन रेस्ट गरेँ, अनि पछि जजाउँदाखेरि मेरो यो करङ नै धसेछ कि, तै भएको छैन आफ्नै घुँडाले के, त्यत्रो हाम फाल्दाखेरि त्यो घुँडाले आफ्नै घुँडाले ड्याममा हिँड्ने एउटा त्यो छ।
हो हजुर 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 हो हजुर
अनि जस्तै हालसालै एउटा प्रेमकाण्ड भन्ने फिल्म गरेको थिएँ मैले, यहाँ जोरपाटीमा एउटा फाइट थियो मन्दिरमा, अनि त्यो खुकुरी हुन्छ नि हामीले, अनि खुकुरी हान्ने पनि फाइट कम्पोज सम्पोज सब भयो।
हजुर हो हजुर हो
अनि फिल्ममा चाहिँ त्यो अनि त्यो क्यामेरा, अब त्यो क्यामेराम्यान त्यहाँ भयो नि त, क्यामेरा खुकुरी फेरि हान्नुपर्ने कि त्यो दर्शकलाई त फिल्मी भाषा बुझ्नुहुन्न, त्यो चाहिँ क्लोजअप सर्ट भनिन्छ।
हो हो
अनि एउटा यसरी हानिहालेँ क्यामेरामै, अनि खुकुरी स्वाट्ट हानेँ, अनि अर्को स्वाट्ट हान्दा त्यो बिड खुस्क्यो कि खुकुरीको बिड, खुकुरीको बिड त्यो खुकुरी घुमेर होइन क्यामेराबाट स्वाट्ट गएर क्यामेरामा त पछाडि पछाडि त्यहाँ फेरि हजारौँ दर्शक हेर्न आइरहेछ जोरपाटीमा।
हजुर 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 हो हजुर हो हो
यो धेरै नै भएको, 3-4 महिना अगाडिको कुरो, 4-5 महिना भयो होला। सुइँ गयो, म त हेराएर भएँ ल के हो भनेर गएर होइन झ्याममा एउटा गएर खुकुरी हाल्दा गाड्यो, झ्याप्पै सट्टै गाड्यो तै होइन। त्यो हाम्रै फिल्मको युनिटको मान्छे पऱ्यो, त्यो सुटिङ युनिट निर्माता निर्देशक हो, त्यो भागेको कुरो। इनकेस त्यहाँको सुटिङ हेर्न आउने पब्लिकलाई लाग्यो भए त्यहाँ न म जोगिन्थेँ, न त्यहाँ कोही युनिटको मान्छे जोगिन्थ्यो, न त्यहाँ सुटिङको बस जोगिन्थ्यो, न क्यामेरा जोगिन्थ्यो। त्यहाँ सट्टै त्यो मान्छे चाहिँ एउटा के राई, मैले नाम बिर्सेँ, उहाँ मेकअप म्यान हुनुहुन्थ्यो, के राई समथिङ होइन, उहाँको ठ्याक्कै प्वाट्टै काटिहाल्यो। त्यो तुरुन्तै उहाँलाई हस्पिटल लग्यो, त्यस्तो नि भएको छ।
हजुर। पहिला पहिला यस्तो तपाईँ एज अ भिलेन हुँदाखेरि चाहिँ हिरोहरूसँग फाइट भयो कि भएन त?
किन नहुनुहोस्, धेरै भयो, म सबै हिरोसँग फाइट खेलेको छु मैले, किनभने हिरोभन्दा बढी भिलेन खेलेको छु कि।
हजुर
मेरो 115वटा फिल्म भयो आजसम्म, 115मा 70वटा फिल्म जति त मैले भिलेनै खेलेको छु नि।
हजुर। हिरोहरू कुन कुन हिरोसँग तपाईँको फाइट भइसकेको छ त?
सबै शिव दाई नि भएको छ, भुवन दाई नि भएको छ, राजेश दाई नि भएको छ, धीरेन दाई जति पनि छ, श्रीकृष्ण दाई, अनि को को थियो अरू, निखिल, विराज, सबैसँग म रमेश उप्रेती दाईसँग मात्रै खेल्न पाइन्छ।
हजुर हाम्रो विराज दाई निखिल। हजुर हजुर हजुर। अब उहाँसँग बाँकी छ त।
रमेश उप्रेती दाई चाहिँ म जब हिरो खेल्ने बेला खेलेँ, त्यसपछि उहाँ अमेरिका जानुभयो नि त।
जानुभयो बिचमा।
अनि त्यसपछि मलाई फेरि एकदम मनपर्ने हिरो रमेश उप्रेती दाई नै हो कि, उहाँसँग चाहिँ एउटा खेल्न पाइन्छ।
हजुर।
अनि अरू सबसँग खेल्नु।
राजेश दाईसँगको त कुरा सम्झिनुहुन्छ अलिकति, किनभने राजेश दाईलाई चाहिँ हरेक दा भिलेनले उहाँको नाम लिनुहुन्छ, किन उहाँसँगको फाइट अलिकति होइन अलिकति सम्झिनुहुन्छ होइन, उहाँ फाइटमा कन्ट्रोल छैन भनेर राजेन्द्र खड्की दाईले त उहाँको ब्रिफिङै गर्नुभएको छ। हजुर चाहिँ के भन्नुहुन्छ त यो विषयमा?
अनि कन्ट्रोल त छ राजेश दाईसँग, मलाई थाहा छ, किनभने होइन राजेश दाई हिरो भए फिल्ममा मैले धेरै फिल्ममा भिलेन खेलेको छु होइन, धेरै छ, घायल, दिदीभाइ, कति खै थुप्रो छ, धेरै फिल्ममा गरेको छु मैले राजेश दाईसँग।
हो हजुर हो
तर मलाई त्यस्तो लाग्दैन। तर राजेश दाईको के छ भने मान्छेले एक्स्ट्रा साइजको हुनुहुन्छ नि त, लार्ज, एक्स्ट्रा लार्ज भनिन्छ नि, त्यत्रो हाइट छ, त्यत्रो ज्यान छ, हाम्रो तिघ्रा त्यत्रो उहाँको पाखुरा छ होइन, उहाँले बिस्तारै हान्दा पनि लगाइहाल्छ नि, अलिकति अरूले भन्दा अलिकति हेभी चाहिँ हान्नुहुन्छ।
हजुर
अनि त्यस्तै साँच्चीकै हान्नेमा म पनि पर्छु कि, तर राजेश दाई त अझ साँच्चीकै हान्नुहुन्न, उहाँले कहिलेकाहीँ अब झुकिँदा फाइटमा लगाइहाल्छ।
हजुर हो
जस्तै मैले अहिले उदाहरण दिइहालेँ, प्रेमकाण्ड भन्ने फिल्ममा खुकुरी मैले जानी जानी हानेको त होइन नि, तर खुसेर भिड खुसेर गएर लाग्यो।
होइन होइन लाग्यो। हो
त्यस्तै राजेश दाई पनि पहिला एउटा त खुकुरी काण्ड भएको थियो अरे मैदान भन्ने फिल्ममा, सेम त्यस्तै काण्ड भएको थियो, जानी जानी कसैले पनि हान्दैन हेर्नु है।
हजुर
तर राजेश दाईको बारेमा त्यही हो, राजेश दाईले अलिकति बिस्तारै हामीलाई यतिको छोयो पनि होइन, हामी अलिअलि उता उता पुग्छ कि। अब जस्तै म केकोसिन खेला मान्छे है, केकोसिन कराते खेला मान्छेको जिउ अलिकति बलियो हुन्छ कि, तपाईँले मलाई मजाले कुट्यो भने हामीलाई अलिकति त्यति दुख्दैन, किन केकोसिन कराते भने त्यो गोरु जुधाइ भन्छ कि, रायन खड्कीको इन्टरभ्यू लिनुभएको छ, उहाँ नि केकोसिन करातेकै हो, उहाँले पनि भन्नुभयो होला।
हजुर हो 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 हो
केकोसिनमा चाहिँ गोरु जुधाइ भनिन्छ कि हामी बच्चा बेलादेखि केकोसिन खेलायो, त्यति मलाई दुख्दैन कि।
हजुर हजुर
अनि त्यसपछि अनि मलाई पनि राजेश दाइले हान्दा चाहिँ दुख्थ्यो कि, अझ विशेष गरी पेटमा उहाँले हान्नुहुन्थ्यो होइन, यत्तिकै हान्दा नि हामीलाई अलिकति उता त पुऱ्याइदिइहाल्नुहुन्थ्यो कि, उप्प भइहाल्थ्यो।
हजुर हजुर।
अन्त
फाइट टच फाइट होइन त, फाइट त त्यसरी त छुँदा दुख्ने भनेपछि त केही अलिकति प्रेसरै पऱ्यो नि त त्यहाँनिर त होइन?
होइन त्यो यस्तो हुन्छ, जस्तै सबको आफ्नो आफ्नो ह्याबिट हुन्छ कि, विराजले पनि प्रायः जसो अलिकति टचै हान्छ, अनि अर्को अलि टच हान्नेमा अर्को अर्जुन कार्की हुनुहुन्थ्यो नि, अर्जुन कार्कीले नि टचै हान्थ्यो।
हजुर हजुर हजुर
अनि एकदम नापेर हान्ने चाहिँ निखिल उप्रेती हो होइन। निखिल उप्रेतीलाई चाहिँ नाकमा अङ्गुर झुन्डाएर ल अङ्गुरमा हान्नु भने छोडिदियो हुन्छ कि, त्यस्तो पर्फेक्ट हानिदिन्छ कि।
हजुर
निखिलजीको चाहिँ एकदमै नापेर हान्छ।
हजुर
अनि राज दाईको चाहिँ त्यही हो, अलिकति मान्छे अलिक हेभी हुनुहुन्छ होइन, अनि हेभी भएर पनि उहाँले अलिकति बिस्तारै हान्दा नि अरूलाई चाहिँ बेसरी नै लाग्छ।
हजुर
अनि कहिलेकाहीँ त्यो एक्सिडेन्ट हुनु भिन्दै कुरो हो। अनि जस्तै विराजसँग पर्दा चाहिँ विराजले चाहिँ अलिकति टचै हान्छ कि, अनि अझ उसले भन्दा पनि टच हान्ने चाहिँ अर्जुन कार्की, उसले फ्लाइङ किक पनि झ्याम्मै हानिदिन्छ, फ्लाइङ किकमा हुन्छ नि त।
हजुर हजुर हजुर
अनि म पनि फिल्म गर्दा चाहिँ मलाई चाहिँ हाम्रो फाइटर केटाहरूले पनि साथ दिन्छ कि, म जोसँग नै मिलिदिन्छु म खेला फिल्ममा चाहिँ।
हजुर हजुर
अनि म हिरो भएपछि चाहिँ होइन जय दाई ज्यान हाजिर छ गरेर आउँछ कि।
हजुर
जस्तै बद्रीबहादुर भन्ने फिल्म अहिले हालसालै त्यो नि मेरो होम प्रोडक्सन फिल्म हो, हिरो नम्बर 1 पछि आउँदैछ बद्रीबहादुर होइन।
हो एकदम हो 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 हो
हामी सङ्खुवा सभामा सुटिङमा गएको थियौँ, यो 3-4 महिना अगाडिको कुरो हो। अनि यहाँबाट फाइटर हामीले लिएर गएको थियौँ सङ्खुवा सभा।
हो
अनि त्यसपछि त्यहाँ लोकल मान्छे नि खेलाउनु पऱ्यो भन्ने त्यहाँ कुरा आयो।
ए हजुर
एकजना प्रड्युसर त्यहाँको नि हुनुहुन्थ्यो, सङ्खुवासभाको, त्यहाँको एकजना नेतै हुनुहुन्थ्यो हाम्रो मिथुन भोटे भन्ने एकजना प्रड्युसर।
हजुर हजुर
उहाँले त्यहाँको डन डन भनौँ न, त्यहाँको डन डन टाइपको मान्छे ज्याङ्गो ज्याङ्गो क्या, हेर्दै डरलाग्दो मान्छेहरू ल्यायो टनाटन।
हजुर हजुर हजुर
सोभिताले के गर्नुभयो भने त्यो मान्छेहरू देखेर क्या, ओ यिनीहरूलाई त ड्रेस हालिदिउँ यार भन्ने कुरो भयो कि हामीले सल्लाह के हामी सब अहिले दिन ल्याएर देखायो हाम्रो मिथुनजीले, ओ यत्रो केटा भने फाइटर नै खुसी भयो कि, ए यिनीहरूलाई त राखौँ ल भन्यो भने हामी रातारात ड्रेस बनाइदियो हामीले, रातो टी सर्ट कालो प्यान्ट कि।
हो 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 अँ अँ
राति त्यो सब त्यो मार्केटमा गएर टी सर्ट किनेर ल्याएर प्यान्ट किनेर ल्याएर होइन, ल अब यो ड्रेस लाउने होइन, कस्तो राम्रो देख्यो। भोलिपल्ट सुटिङ होइन, त्यहाँ पचासौँजना फाइटरहरू त्यहाँ काठमाडौँबाट गएको पनि थियो प्रोफेसनल, अनि अब त्यहाँको लोकलहरू पनि थियो।
हो
त्यहाँ सुटिङ सुरु हुनुभन्दा अगाडि के भइदियो, धीरेन साके दाई थियो त्यहाँ, अनि त्यसपछि अनि टार्जन हाम्रो म अनि हामी सबै त्यहाँ थियौँ भनौँ, सोल्टिम गुरुङ सबै कलाकार, अब क्लाइमेक्स फाइट भयो भने सबै हुने भयो।
हो एकदम हो राजन गुरुङ हो हो
सुटिङभन्दा अगाडि त्यहाँ माहौल हुन्छ नि त, अब खाजा खाने नास्ता गर्ने त्यो हुन्छ नि त। त्यहाँ केटाहरूले खोज्नु थाल्यो कि, त्यहाँ अब कम्पोज हुन्छ नि त।
हो
फाइट डाइरेक्टर हाम्रो शङ्कर महर्जन थियो, उसले त्यो हाम्रो यहाँबाट जाने फाइटर साथीहरूको फाइट कम्पोज गर्नु थाल्यो नि त।
हो हो
अनि त्यहाँको केटाहरूले चाहिँ के भन्नु थाल्यो नि, ए फिल्ममा यस्तो फाइट भयो हो, यस्ता झारे त हामी के के गरिन्छ गरिन्छ भन्न थाल्यो, हामीलाई पेल्न थाल्यो कि।
अँ
अनि त्यसपछि अर्को हिरो पनि थियो, अनि उसलाई मैले भनेँ क्या, यिनीहरूले एकदम ऊ गऱ्यो, यिनीहरूलाई साँच्चीकै हान्नुपर्छ आज भने मैले प्लानिङ गरेँ कि।
हजुर
अर्को राजीव जङ बस्नेत, ऊ साँच्चीकै खेलाडी पनि हो, तेकोन्डोको 5 डाउन हो, ऊ तेकोन्डो म के क्वेसन भने कि होइन।
हो हो अँ
अन्त उसले ए नगरौँ भने राजीवले, त गर्ने गर म चाहिँ गर्छु भन्ने मनमा नै सोचेँ।
अँ अँ
त्यसपछि अनि खाजा खाने बेलासम्म मैले पछि बिर्सेँ, मैले होस् नयाँ मान्छेहरू भन्ने सोचेँ नि त।
हो
अनि त्यसपछि मलाई फाइटर केटाहरूले ल्याएर भन्यो कि, जय दाइ यिनीहरूले हामीलाई भयङ्कर पेल्यो यार, के गर्ने यार ऊ भन्यो कि, हो भनेर त्यसपछि हाम्रो आँखा आँखामा इसारा इसारामा कुरा भइसकेको थियो।
अँ
एउटा जो सबैभन्दा अलिक बढी बोल्ने हुन्छ नि, मानिलिउ तिमी भनौँ न, अब लिडिङ गर्ने मान्छे भनौँ नि त्यो ग्रुपमा।
हो हो अँ हो
अनि त्यसपछि मैले शङ्कर दाले भनेको, ऊ त्यो मान्छे चाहिँ मलाई पार्नु है भने कि मैले। अनि कम्पोज के थियो भने म र अर्को हिरो यहाँबाट सुइँ गयो, अरू अरू भिलेनहरू सुइँ दौडिँदै आउने क्या, हामी यहाँबाट गइरहेछौँ उनीहरू आइरहेछ क्या।
अँ अँ अँ
अनि त्यो मान्छेलाई मैले किक हान्नुपर्ने, डबल किक ठ्याक्क छातीमा हान्नुपर्ने। अनि त्यसपछि अनि त्यही मान्छे पऱ्यो कि, अनि मेरो पालो मैले हान्ने, रियल हाने।
रियल हानिदिनु भयो। अँ
त्यो मान्छे अहिले पनि मलाई फोन गरेर, अहिले चाहिँ साथी भयो मेरो होइन।
अँ
त्यो हामी सुटिङ त्यहाँ 25-30 दिन बस्यो होइन, 30 दिन हस्पिटल बस्नु पऱ्यो।
अँ
त्यस्तो नि हुन्छ कहिले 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 चाहिँ हामी जान जाने नै हानिन्छ कि।
हजुर हजुर
अनि जस्तै अहिले हिरो नम्बर वानमा, हिरो नम्बर वानको एउटा प्री क्लाइमेक्स फाइट भइरहेको थियो।
हजुर हजुर
अनि मदन ताम्राकार भन्ने चिन्नुहुन्छ कि हुन्न, फिल्मको धेरै पुरानै मान्छे हो, तालु हवलदार तालु भनेर भन्छ कि उसलाई, हवलदार तालु अपराधीको टाउकोमा फलाउँछु आलु भनेर भन्ने डायलग छ कि उहाँको, दाल भात तरकारी मान्छे सरकारी भन्ने।
हजुर हजुर हजुर
अनि उहाँ भिलेन थियो, उहाँलाई एउटा फ्लाइङ किक हान्नुपर्ने थियो कि, त्यो चाहिँ एक्सिडेन्टको कुरा चाहिँ मैले साँच्चीकै हाने होइन।
हजुर हो
हिरो नम्बर वानको प्री क्लाइमेक्समा यहाँ के अरे शिवपुरी जङ्गलमा फाइट थियो, फ्लाइङ किक हान्नु भन्यो हाने होइन, मेरो चाहिँ ब्यालेन्स ठिक थियो, त मदन दाई चाहिँ अलिकति अगाडि बढिदिनु भयो कि।
हो हजुर
जस्तै मैले अब यहाँमा रोक्थेँ, म यतिकै टचमै रोक्थेँ कि, मलाई आफूलाई कहाँनिर म नि नापेर हान्न सक्छु कि निखिलजीले जस्तै, दाइ कहीँ के नगर्ने, म ठ्याक्कै तपाईँ टच मात्र हुन्छ भने मदन दाई लगभग एक बिता अगाडि बढिदिनु भयो कि एक्सनमा, झ्याम्मा लागेको भङ लङ्गै पछारिनु भयो होइन, उहाँ अहिले पनि हस्पिटलमा चेक गरिरहनु भएको छ।
हो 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 हो
त्यस्तो नि हुन्छ। जस्तो अहिले 2 महिना लगभग भइसक्यो होइन, अहिले पनि जस्तो आज पनि उहाँ होइन जय भनेर खोकेर फोन गरिरहनु भएको थिएन, उहाँ अलि नेवारी टोनमा बोल्नुहुन्छ, जय म खतम भयो नि, म आज नै हस्पिटल जाँदैछु गरेर।
हो
अनि भर्खर अहिले बिहान मैले होइन, भर्खरै अहिले बिहान मैले मदन दालाई म आफैले गएर अनि पुरै फेरि चेक गराएर ल्याएँ।
हजुर
त्यस्तो एक्सिडेन्ट भइदिन्छ।
त्यस्तो पुरानो त्यो धेरै त्यो कहिलेकाहीँ नझुक्केर पनि त्यस्तो कुराहरू बढी भइरहेको हुन्छ होइन।
कहिलेकाहीँ हामी जान जाने हान्छौँ। अब त्यो सङ्खुवासभाको साथीले थाहा पायो, ए जय दाइले मलाई साँच्चीकै हानेको रहेछ भनेर।
भिलेन हुँदा कहिलेकाहीँ जानेर जान जान्छ हिरोलाई हान्नु भएको छ कि छैन भिलेन हुँदाखेरि त्यस्तो याद छ हजुरलाई कुनै?
छैन छैन छैन, मेरो सबै साथीहरू नै थियो होइन।
हजुर हजुर
अनि होइन कता कता परेको थियो के अरे, 2-4वटा फिल्ममा पऱ्यो, तर नयाँ नयाँ आइरहेको थियो, अनि नयाँमा अलिक जोस हुन्छ नि त, साँच्चीकै हान्दिनँ कि।
हजुर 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 हुन्छ हो
एकचोटि खै के फिल्ममा हो त्यो चाहिँ मैले फिल्मको नाम बिर्सेँ, मलाई बटरफ्लाई यस्तो गर्दैन यस्तो यस्तो लागेको छ, बटरफ्लाई झ्याममा हानिदिइहाल्यो होइन।
हजुर हजुर हजुर
त्यसमा सायद रायन दाई नै फाइटर थियो के अरे, रायन दाई हो कि एनबी दाई, त्यो चाहिँ म कन्फ्युज छु है, म अहिले सम्झिने भन्छु।
हो हजुर हजुर
झ्याममा जस्तै झ्याममा हान्दै म त मुन्टै भाँच्यो भन्दैन कि, क्लिक्क गरेँ होइन, त्यो गर्दा त्यो कम्पोजै थिएन, मैले त्यहाँबाट जम्प टर्निङ हानिदिइहालेँ, अनि बराबर भयो। अनि त्यो चुलाएर बस्यो, उसले हाने मलाई गर्दैन लाग्यो, मैले त्यही म अनब्यालेन्समा तिमीलाई त झनक्क रिस उठ्यो, तिमीलाई जम्प टर्निङ उसो गर्दन हानिदिइहालेँ, त्यो नि पुल ढल्यो।
हजुर हजुर हो हजुर
अनि त्यसपछि दाइ सरी भने उसले पनि सरी भयो, मैले पनि सरी भने।
हजुर। त्यस्तो भनौँ न, अब हजुर फाइटको कुरा यहाँनिर जोड्दै गर्दा जस्तो हजुरले आफैले पनि भन्नुभयो मैले भिलेनको धेरै पार्ट खेलेको छु भन्दै गर्दा भिलेनसँग एउटा हिरोइनको पनि आफ्नै एउटा प्याटर्न जोडिन्छ नि त होइन। अब यो रेप सिनको म कुरा अलिकति जोड्छु त होइन, त्यो चाहिँ हजुरसँग भएको थियो कि भएको छैन त?
रेप
त्यस्तो कुनै सिक्वेन्स परेको छ कि परेको थिएन?
दुई तिनवटा फिल्ममा परेको छ।
हजुर
म चाहिँ रेप सिन भनेपछि अलिक अप्ठ्यारो लाग्ने कि, म भिलेन खेल्ने पहिल्यै सोध्थेँ कि भिलेन खेल्दा नि मलाई अहिलेसम्म नि 65-70वटा फिल्ममा भिलेन खेलेँ, त्यही पनि दर्शकहरूले मेरो नाम लिँदाखेरि नायक जयकिशन बस्नेत भन्छ नि, कारण त्यही हो कि म भिलेन खेले पनि म एकदम कमेडी गरिदिन्थेँ, हँसाइदिन्थेँ होइन।
हजुर हो हो हो
जस्तै निखिल दाई भन्ने फिल्ममा मैले भिलेन खेलेको थिएँ, तर मैले हाँस्य अभिनेताको एवार्ड पाएको थिएँ कि होइन। निखिल दाईको भन्ने फिल्मको नाम निस्क्यो भने अहिले निखिल उप्रेतीलाई त्यो फिल्मबाट बिर्सिसक्यो के रोल छ भनेर, तर टुङ टुङ डिस ढ्यान्डाराङ भन्ने मलाई अहिले पनि सम्झिन्छ कि भने त्यो बेला म रेप सिन चाहिँ कम थियो, तर 6, 8, 10वटा फिल्ममा रेप गरेको छु।
हजुर हजुर हजुर।
अनि पछि पछि रमाइलो लाग्यो।
ए त्यस्तो त्यो हुन्छ नि त एउटा असहजपन जस्तो धेरै भिलेनहरूले भन्नुहुन्छ त्यो चिज चाहिँ नभइदिए हुन्थ्यो फिल्ममा भनेर भन्नुहुन्छ।
अनि त्यसमा चाहिँ ऊ हुन्छ के अरे, त्यसमा अब कसलाई गर्दैछौँ हामी होइन रेप त नायिका अनुसार हुन्छ, कोही कोही चाहिँ एकदम एटिच्युड देखाउने टाइपको हुन्छ क्या नायिकाहरू, त्यस्तो चाहिँ छुन नै नपरोस् जस्तो लाग्छ।
हो हजुर हजुर
कति चाहिँ कोअपरेट गर्ने हुन्छ नि त, जस्तै मिलेर गर्ने हुन्छ नि, अनि त्यसमा चाहिँ राम्रो चालले हुन्छ।
हो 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 हजुर
अनि मलाई त्यो रेप सिन गर्नु चाहिँ एकदमै अप्ठ्यारो लाग्छ खासमा नआँटी भन्दा होइन। अन्त तर फेरि त्यो अब नगर्नु खेलिसकेपछि गर्नु त परिहाल्यो, गर्नु थालिसकेपछि रमाइलो पनि लाग्छ।
हो एकदमै।
रेप गर्दाखेरि कसलाई रमाइलो नहोला होइन।
अब अलिकति यो डायलगको सिलसिला पनि जोडौँ त, किनभने हजुर जति हजुरको एक्सनले अथवा तपाईँको एक्टिङले तपाईँ परिचित हुनुहुन्छ, त्यो सँगसँगै तपाईँको डायलगहरू धेरैभन्दा धेरै चर्चित छ होइन। अलिकति डायलगको सिलसिला जोडौँ त, हजुरलाई धेरै डायलग याद छ होला, हजुर प्रायः भनी पनि राख्नुहुन्छ।
अनि डायलग चाहिँ मेरो मलाई त्यो जस्तै कमेडी त मन पराउनु नै हुन्छ होइन।
हजुर हजुर
मेरो मैले आफूले आफूलाई गरे अब्जर्भ अनुसार होइन, दर्शकले मलाई मन पराउनु एक नम्बरमा कमेडी नै हो, दुई नम्बरमा एक्सन हो, म एक्सन राम्रै गर्छु, अनि त्यसपछि तिन नम्बरमा डायलग पनि हो।
हो एकदमै एकदमै। हो
मेरो चाहिँ डायलग किन किन त्यो हरेक फिल्ममा एउटा हुन्छ कि, जस्तै एउटा त्यो मान्दिनेलाई मान्दिने हो, सान्दिनेलाई हानिदिने हो भने त म जहाँसुकै देशमा मात्रै होइन विदेशमा पनि जहाँ गयो नि यो मान्दिनेलाई मान्दिने हो, सान्दिनेलाई हानिदिने हो त।
हो हो
पहिला राजेश दाईको एउटा डायलग थियो नि पृथ्वी भन्ने फिल्मको, साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम भन्ने होइन, त्यस्तै भइदियो कि मेरो लागि चाहिँ राष्ट्रिय फिल्म डायलग त्यो भइदियो।
हो एकदमै हो
जस्तै टुङ फेरि मेरो एउटा मात्र छैन कि टुङ टुङ डिस ढ्यान्डाराङ अहिले पनि त्यही भन्नुहुन्छ।
हजुर हो
म कुनै पनि महोत्सवमा गयो भने त्यो भन्न लाउँछ लाउँछ।
हजुर
अन्त धुम वानमा भनेको थिएँ मैले त्यो के अरे तेरीमा चिनी चियापत्ती भन्ने होइन, त्यो पनि धेरै थियो, बाल छ बाल छैन भन्ने इन्साफ भन्ने फिल्ममा।
हो हो हो
अनि अर्को एउटा नि मेरो माचिस भन्ने पनि हिट भएको थियो, मैले भन्दा बढी त्यो चाहिँ दयाङ राईले हिट बनायो लुटमा, त्यो चाहिँ मेरो पहिला इन्साफ भन्ने फिल्मको थेको थियो।
हो हजुर हजुर हजुर
अनि लुट भन्ने फिल्ममा दयाङले पनि बोलाएर रहेछ, त्यो माचिस भन्ने चाहिँ मैले भन्दा दयाङले बढी फेमस बनायो।
हजुर हजुर। दाइ दुइटा डायलग थियो दाइ, अलिकति क्यामेरा फेसमा फुल अलिकति एक्सप्रेसनमा भन्न सकिन्छ दाइ?
पहिला मेरो राष्ट्रिय फिल्मी डायलग है त, स्वर सुकिरहेछ उसै त नराम्रो स्वर, त्यही हो नि त।
एकदम हजुर।
मान दिनेलाई मान दिने हो, सान दिनेलाई हानिदिने हो, गुन्द्रुक ढेँडो पावर 24 our.
यो एउटा
हाम्रो क्यामेराम्यान म्याडम हाँस्नुभयो, उहाँ लेडिज हुनुहुन्छ।
अब अर्को दाइ एकदम हजुर
अर्को तेरीमा चिनी चियापत्ती म हाँस्नु। अनि मैले एउटा थाहा छ, एउटा मेरो नयाँ फिल्म आउँदैछ होइन, मैले राज दाईको अहिले मैले जुन डायलग भने नि साथीहरूलाई यो हात सलाम, त्यसलाई मैले अलिकति मोडिफाई गर्दा नयाँ भनिदिउँ, त्यो चाहिँ लक्ष्मी रानी भन्ने फिल्म अब त चाँडै नै रिलिज हुन्छ।
हजुर हजुर हो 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 हजुर हजुर एकदमै होइन हजुर हो हजुर
अहिले म यो इन्टरभ्यू सिधाएर त्यसकै डबिङमा जाँदैछु, अनि त्यो डबिङ भएर मलाई याद आयो, त्यो राजेश दाईको डायलग मलाई अलिकति मोडिफाई गर्दा कि राजेश दाईले चाहिँ साथीहरूको लागि यो हात सलाम, दुश्मनहरूको लागि यो हात फलाम बनाएको थियो।
हजुर हजुर
मैले चाहिँ लक्ष्मी रानीमा मेरो थेको हो कि साथीहरूको लागि यो हात हलो आइ है, दुश्मनहरूको लागि यो हात टाटा बाई बाई। त्यो चाहिँ राजेश दाईकोबाट चोराएँ मैले
अलिकति मोडिफाई गर्नु दाइले।
मोडिफाई गर्दा।
त्यस्तो भनौँ न, अब हजुर भिलेनमा पनि त्यत्तिकै आफूले आफूलाई सशक्त रूपमा उभ्याउनु भयो, फेरि नायकको रूपमा उभ्याउनु भयो, जस्तो एउटा हुन्छ नि दाइ, अब जति पनि हाम्रो बाहिर हामी तपाईँहरू हिँड्दै गर्दा दर्शकहरूले तपाईँलाई एउटै क्यारेक्टरबाट बढी परिचित गराइराख्नुहुन्छ, यो रियल जयकिशन बस्नेत भन्दा पनि यो हिरै हो अथवा यो भिलेनै हो भनेर त्यसरी तपाईँलाई क्याच गरेर राख्नुहुन्छ होइन। तर बाहिर हिँड्दै गर्दा त्यस्तो दर्शकहरूको रियाक्सन के पाउनुहुन्छ त त्यस्तो?
मलाई एउटा कुरो अचम्म र खुसी लाग्ने कुरो के भने होइन, म जहाँसुकै जाउँ म फेरि होइन सुटिङमा जाँदाखेरि दर्शकहरूसँग भेट भइरहन्छ नि त। अनि अर्को कुरो म फ्री भएपछि म जहिले पनि होइन घुम्छु कि, म कहाँ कहाँ पुगिरहेको हुन्छु मेरो घरको मान्छेलाई पनि थाहा हुँदैन, मेरो साथीहरूलाई मात्रै थाहा हुन्छ, हामी ग्याङ ग्याङ घुम्न गइरहेको हुन्छु कि, म जहाँ पनि पुग्छु होइन, मलाई जहाँ पनि पाउने एउटै रियाक्सन के थाहा छ, उहाँले मलाई आफ्नै मान्छे भनेर ठान्नुहुन्छ कि। त्यो मेरो फिल्मको प्रभाव हो कि अथवा मैले इन्टरभ्यूमा बोल्दाखेरि प्रायःले भन्नुहुन्छ कि तपाईँ जे मनमा आउँछ त्यही ठ्याक्क बोल्नुहुन्छ कि भन्नुहुन्छ कि। म कुनै पनि के सोचेर बोल्दिनँ कि, मेरो मनमा जे आउँछ त्यही बोलिदिन्छु। अनि उहाँलाई त्यो मन पर्दो रहेछ। अनि मभन्दा ठुलो छ नि मलाई भाइ भन्छ, मभन्दा सानो छ नि दाइ भन्छ होइन। म जहाँसुकै गाउँमा जाउँ चाहे सहरमा जाउँ होइन, मलाई एकदमै त्यो आफ्नै मान्छे जस्तो सोच्छ कि, मलाई एकदम खुसी लाग्छ। अनि त्यो अनि दर्शकहरूले नि अर्को एउटा त्यो मलाई गर्ने बिहेवमा त्यो बिहेभ त्यो ट्रिट त्यस्तो पाउँछु मैले।
हजुर
अनि दुईवटा चिज, अनि अर्को एउटा चिज जसले पनि भन्ने एउटा कुरो छ त्यो भनिदिन्छ है, सबै मान्छेले मलाई होइन पहिलोचोटि जसले मलाई देखा हुन्छ नि लाइभ, उहाँहरूको एउटै अल नेपाल अथवा विश्वमा म कुनै पनि ठाउँमा गएँ भने ठ्याक्कै मलाई देख्नुभयो भने सबको एउटै भन्ने कुरो चाहिँ के थाहा छ, यसो हेरेर हुनुहुन्छ कि हुन्छ के हेरे भन्छ, म आजकल त मलाई थाहा हुन्छ कि के थाहा छ, तपाईँ त अग्लो हुनुहुँदो रहेछ, तपाईँ त हामी पुड्के होला भन्ने नै भन्थ्यो है सबैले।
हजुर
पाउने मलाई जहाँ पनि मलाई फिल्ममा होचो देखिन्छ अरे कि। अनि पछि मैले यसो सोचेँ मलाई किन होचो देखिन्छ, मलाई जहाँ जाँदा पनि त्यही भन्छ कि।
हजुर हजुर
अनि त्यसको कारण खै के हो म आफै बुझ्दिनँ है।
हजुर
6 फिटको मान्छेलाई होचो भन्छ नि त, जहाँ पनि एउटै मलाई भन्ने चाहिँ यही हो।
हजुर
दर्शकहरूले एकदम मजा घुलमिलिनुहुन्छ।
हो
अनि मैले अहिले भनेँ नि सबैले आफ्नो मलाई आफ्नै दाजुभाइ नै सोचेर कुरा गर्नुहुन्छ कि, भने मतलब मलाई पहिलोचोटि भेट्ने दर्शकले पनि होइन त्यो वर्षौँदेखिको हाम्रो दोस्ती जस्तो हुन्छ क्या मेरो। फेरि म नि अब कोहीसँग फुल्दिनँ क्या फेरि, मलाई ए हामी नेपाली होइन नेपाली हो जस्तो लाग्छ नि त।
हजुर एकदम हजुर एकदम
अनि उहाँहरूले पहिल्यै भन्ने कुरो यही हो, तपाईँ यत्रो हाइट रहेछ फिल्ममा किन तपाईँलाई डल्ले देखायो भन्छ कि।
हजुर
मेरो त्यो भिडियो मलाई रिस गर्ने कति मान्छे हुन्छ नि त, मेरो कमेन्टमा हेर्नु होइन यस्ता पुड्के भन्छ, कोही बाम पुड्के भन्छ, के अरे अर्को एउटा हेरेको थिएँ मैले अस्ति एउटा के भन्छ लसुन पुड्के अरे, लसुन पुड्के जयकिसन।
हो हो
अनि खै के के पो छ यो पुड्केमा भन्ने नाम जति छ, डल्ले पुड्के, लसुन पुड्के, बाम पुड्के सबै भन्छ।
हजुर हजुर
अनि तर म रियलमा त अग्लो छु नि त,
हो रियलमा अलग हुन्छ। जस्तो भनौँ न एउटा अब यो कुरा गर्दै गर्दा जस्तो हजुर अलिकति नायिकाहरूसँग पनि तपाईँको नाम बढी जोडिन्छ क्या त, कहिलेकाहीँ न्युजहरूमा आइरहेको हुन्छ, दर्शकहरूलाई पनि त्यो कुरा अवगत छ होइन। तपाईँ चाहिँ के भन्नुहुन्छ यो विषयमा त? धेरै जोडिन्छ हजुरको नाम, जस्तो सोभित दाईको पनि धेरै जोडिया हो पहिला होइन।
सोभित दाइको जोडिन्छ, मेरो अलिक कम जोडिन्छ होला होइन, कोही कोहीसँग जोड्यो तर मेरो कमसँग जोड्यो। किन थाहा छ, मैले धेरै हिरोइनसँग काम गर्नु पाइनँ कि, म प्रायः जसो फिल्ममा एउटै हिरोइन हुन्थ्यो।
हजुर
पहिला पहिला रेजिनाजी हुनुहुन्थ्यो, रेजिना उप्रेती। अब पहिला म हिरोइन कतिजना थियो र, रेजिनाजी, रेखाजी, झरनाजी होइन, म खेल्ने उहाँहरू चाहिँ तिनजनासँग हो पहिला।
हो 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 एकदमै
अनि नयाँमा आएपछि प्रायः म नयाँसँग खेल्न थालेँ।
हो।
अनि जोड्यो, कोही कोहीसँग जोड्यो, अब कोही कोहीसँग जोडेको ठिकै हो, कोही कोहीसँग हावातालले पनि जोड्थ्यो,
जस्तो भनौँ न अब अलिकति म हजुर
कोही कोहीसँग लभ परे मान्छेसँग चाहिँ जोडेन फेरि, कति डिप लभ परेर हुन्थ्यो मेरो होइन, मान्छेले थाहा नै पाउँदैन थियो, अनि जो मेरो कोही हुँदैन थियो उहाँसँग नाम जोडिन्थ्यो, फेरि जोडिन्थ्यो।
हजुर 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 उनीहरूलाई जबरजस्ती, हजुर जबरजस्ती जोडिन्छ होइन। जस्तो भनौँ न एउटा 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 चाहिँ अलिकति चाहिँ फरक कुरा अथवा अलिकति मलाई पनि अलिकति आफूलाई पनि कहिलेकाहीँ फिल हुने कुरा चाहिँ होइन, जस्तो हजुरसँगका थुप्रै समकालीन साथीहरू यो रियल यथार्थ हो दाइ, कति विदेश हुनुहुन्छ अथवा कति पलायन भइसक्यो क्षेत्रबाट होइन, तर हजुरले एउटा कन्टिन्युटी भन्ने चिज छ नि त, त्यो कहिले पनि छोड्नु भएन कि, चाहे आफूले फिल्म बनाएर होस् अथवा एज दर्शकमा तपाईँ सधैँभरि आइराख्नु भयो। जस्तो अहिले पनि जस्तो भनौँ न हामी कतिपय पुरानो कलाकारहरूलाई दर्शकहरूलाई क्लिक गर्न उहाँहरू कहाँ जानुहुन्छ भनेर उहाँलाई रिफ्रेस गर्न गाह्रो हुन्छ, तर हजुरको मुभी आउने बित्तिकै उहाँहरू अलिकति सिङ्गल थिएटरमा दर्शकहरूको घुइँचो त्यस्तै हुन्छ, चाहे तपाईँ जस्तो फिल्महरू तपाईँ ल्याउनुहुन्छ होइन, हरेक वर्ष तपाईँको दुईवटा तिनवटा फिल्म आइरहेको हुन्छ, यो एउटा एनर्जी कसरी दाइले गेन गर्नुभएको छ दाइ? एनर्जी चाहिँ
यो सबै एनर्जी दर्शकहरूको माया नै हो होइन, दर्शकहरूले माया गरिदिनु नभएको भए होइन, मैले हिरो खेल्न थालेँ नै 58 साल भनेपछि लगभग 18 वर्ष त भयो। 18 वर्षदेखि नन स्टप 115वटा फिल्म गरिसकेँ होइन। त्यो पनि फेरि मुख्य रोलमै हुन्छु कि म, टाइटल रोलमै हुन्छु।
एकदमै एकदमै एकदमै
जस्तै अब हिरो नम्बर 1 आउँदैछ बद्री बहादुरमा, बद्री बहादुरमै हो। जस्तै अहिले लक्ष्मी रानी भन्ने आउँदैछ, मखमली मखमली, प्रेमकाण्ड, मामा भान्जा, राजा साहेब, जस्तै अहिले हिजो भर्खर अर्को एउटा फिल्मको कुरा भइरहेको छ के अरे नीलकाँडा, अनि त्यसपछि कान्छा कान्छी भन्ने एउटा फिल्म आउँदैछ। जस्तै यो वर्षमा त मैले 19वटा फिल्म साइन गरेको छु।
एकदमै एकदमै
त्यो भने मतलब सबै यो दर्शकहरूको माया, जबसम्म दर्शकहरूले माया गर्नुहुन्न तबसम्म निर्माता निर्देशकले मलाई लिँदैन नि त।
हजुर
तपाईँ यदि फिल्म बनाउने मान्छे हुनुहुन्छ भने मलाई लिएर तपाईँलाई के फाइदा हुन्छ भने लिने त हो नि, नत्र लिनुहुन्न।
एकदमै एकदमै
अनि मेरो फिल्म चाहिँ दर्शकहरूले जहिले पनि म फेरि मेरो अर्को अचम्मको कुरो जहिले फिल्म आउँछ 4वटा 5वटा फिल्म जुत्छ कि, जुधे पनि मेरो फिल्म चाहिँ कहिले पनि हार्दैन कि, जहिले पनि म पहिल्यै हुन्छु।
जुत्छ हजुर हजुर।
अनि त्यसपछि मैले फिल्म पाइरहेको हो। त्यसको लागि म फेरि पनि दर्शकहरूलाई एकदमै धन्यवाद दिन्छु। अनि दर्शकहरूलाई म बेला बेला सोध्छु कि म जस्तै फेसबुकमा पनि म सबलाई होइन वान बाई वानमा आफै रिप्लाई गर्छु कि।
अँ। हो।
अझ मेरो पहिलाको फेसबुक ह्याक गरिदियो होइन, मेरो 2,38,000 फलोवर थियो।
हो। हो।
नेपाली कलाकारहरूमा सबैभन्दा हाई फलोवर हुनेमा म पनि पर्थेँ नि त।
हजुर।
यहाँ मान्छेले यहाँ कोही 20 लाख भन्छन्, कोही 50 लाख भन्ने हिरो पनि छन् नि नेपालमा, उहाँहरूकै बराबरको फलोवर त मलाई पनि गर्थ्यो नि त।
छन्। हो। हो। हो।
फिल्म लाइनको मान्छे छक्क पर्थ्यो नि, जयकिशनको यत्रो फलोवर कहाँबाट छ भनेर।
हो। हो। हो।
त्यो सबै दर्शकहरूको माया भन्ने उहाँहरूले बुझाएकै छैन नि त।
माया एकदमै एकदमै।
अनि अहिले फेरि मैले त्यो मेरो पहिलाको ह्याक भयो भियतनामबाट, हनुमान ढोकामा निवेदन नै दिएको छु, 6 महिना हुन लागिसक्यो, हनुमान ढोकाले खै पत्ता लगाउनु सक्दैन।
हो। हजुर।
मैले होइन आफैले बरु पत्ता लगाएर होइन, नु योङ छुङ भन्ने एउटाले चलाइरहेको छ होइन, नु योङ छुङ मलाई नाम पनि याद रहेछ है।
हजुर।
अनि त्यो चाहिँ ब्युटी पार्लर रहेछ होइन, मेरो पेजमा झन् कति कति लाखौँ थियो, त्यो पनि अहिले त ब्युटी पार्लरको त कुन चाहिँ हेयर कट काट्ने भनेर त सबै त्यो विज्ञापन आइरहन्छ कि, त्यो लगेर देखाइदिन्छ कि होइन।
हजुर।
त्यही पनि अब म अस्ति पनि गएको थिएँ होइन, अनि ल सर मैले यो पत्ता लगाएँ, अहिले मेरो मोबाइल टिभी आफ्नै छ नि त युट्युब, मेरो मोबाइल टिभी हेर्ने एकजना मेरो भाइ हुनुहुन्छ निरज भन्ने होइन, उसलाई त सब यस्तो बारेमा थाहा छ नि त।
हजुर। अँ। अँ।
मेरो फेसबुक यसो हेर्दा भन्दा उसले पत्ता लगायो कि हनुमान ढोकाले 6 महिनासम्म पत्ता लगाउन सकेको थियो, उसले पत्ता लगाइदियो।
अँ। हजुर।
उसले के भने जयदा ल मैले पत्ता लगाइदिएँ तपाईँको यो नु योङ छु नु योङ हुँ कि छु के भन्ने होइन, यसो होइन।
हजुर।
त्यसपछि त्यो लगाएर दिएँ, ल लिङ्क यो रहेछ, यो पत्ता लगाउनु भन्दा मलाई जवाफ के आएको थाहा छ, ए जय दाई त्यो फेरि प्रहरी पनि मेरो फ्यान रहेछ कि फेरि, म गएँ कि त्यहाँ पुरा अँगालो परेर हाँस्छ कि, चटार्कै हाँसो हाँसो हुन्छ होइन।
हजुर। हो। हो। हजुर। अँ। अँ।
अनि उहाँले मलाई के भन्नु भने अर्को खोले भइहाल्यो नि, तपाईँलाई आउँदैन म खोलिदिउँ भन्यो। ल नयाँ खोल्न मलाई फेसबुक खोल्न नआउला र, तर मैले भने मतलब त्यो 2,38,000 मेरो फलोवर चाहिँ अब कति वर्ष हुन्छ त, तर मैले नयाँ खोलेँ यसमा नि कति 7-8 हजार फलोवर त भइसक्यो, त्यो 2,38,000 फलोवर हुनलाई त मलाई वर्षौँ लाग्यो नि त।
अँ। हो। भइसक्यो। वर्ष लाग्छ। हो।
त्यो चिज उहाँले बुझिदिनु भएन कि।
हो।
अनि म अब होस् ठिक छ। अब अनि त्यो अहिलेको तपाईँको प्रश्नमा म जस्तो फेसबुकमा पनि म उहाँसँग दर्शकहरूसँग आफै टच हुन्छु कि, मोबाइल टिभीमा पनि जसले मलाई कमेन्ट गर्नुहुन्छ म उहाँहरूलाई आफै बसेर, मान्छेले सोच्ला मोबाइल टिभीको कर्मचारीहरूले गर्ला भनेर होइन, त्यो जति पनि कमेन्टको रिप्लाई गरेको हुन्छ म आफैले गरेको हुन्छु।
हजुर। हो। एकदमै हो। रिप्लाई दिनु। होइन। हो।
भने मतलब दर्शकहरू म हर्ट टु हर्ट के, जस्तै उहाँको मुटु र मेरो मुटु एउटै हो कि, म त्यस्तो सोध्छु होइन।
हो। हजुर।
त्यो कारणले गर्दा नि म अहिलेसम्म हराउनु परेको होइन। तपाईँले भन्नुभयो मेरो समकालीनहरू धेरै विदेशी हो भनेर होइन, म पनि गएको एकचोटि युरोप गएँ नि त, म धेरै टिक्न सकिनँ।
हजुर।
म युरोपको धेरै देशमा गएँ, फ्रान्समा गएँ, एक महिना टिकिनँ, अलिकति बढी पोर्चुगलमा टिकेँ।
हजुर। हजुर।
पोर्चुगलमा चाहिँ त्यो हाम्रो रोनाल्डोको देश, पोर्चुगलमा चाहिँ त्यहाँ नेपालीहरू बढी थियो कि, अनि त्यहाँ मेरो साथीहरू पनि त्यहाँ भेट भयो क्या धेरै।
हजुर। हो। हो। हो।
अनि त्यसो पोर्चुगल चाहिँ अलिकति बढी बसेँ। स्विजरल्यान्ड भन्छ नि मान्छेहरूले, स्विजरल्यान्ड त टिकिनँ म होइन। अनि म जहाँ गएँ म होइन कतै टिक्न सकिनँ।
हो।
जस्तै म अमेरिका, कति अमेरिका जान्छ नि, अमेरिकाको ग्रिन कार्ड पाउनलाई मरिहत्ते गर्छ मान्छे, कति लाखौँ लाख खर्च गर्छ नि।
हो। हो।
मेरो ग्रिन कार्ड आइसक्यो।
हो।
दिनेश शर्मा दाई हुनुहुन्छ नि, उहाँको र मेरो सँगै ग्रिन कार्ड, उहाँ अहिले अमेरिकामै हुनुहुन्छ।
हजुर सर। हो। अमेरिका हुनुहुन्छ।
उहाँको पनि बाध्यता केही थियो र जानुभयो होइन।
हजुर। हजुर।
उहाँको मात्रै होइन, कलाकारको मात्र होइन, हामी सम्पूर्ण नेपालीहरूकै बाध्यता छ नि त।
हो, छ।
त्यसमा अब रोजगार छैन, अहिले 80 लाखभन्दा बढी मान्छे बेरोजगारीले गर्दा त विदेश जानुभएको हो।
छैन। हो।
कसलाई आफ्नो परिवार छोडेर जानु मन हुन्छ र?
हो।
बेरोजगारीले गर्दा जानुभएको छ। अब कलाकारको पनि त्यही हो, कलाकारलाई झन् गाह्रो छ नि त, चिन्छ।
गाह्रो छ।
जस्तै अब मानिलिउँ अब मैले फिल्म खेल्न पाइनँ भने म के गर्नु त? अब म पसल खोलेर बस्छु भने नि यहाँ कुरा काट्छन्, ओ जयकिशन ऊ फ्लप भयो, ऊ त्यहाँ बाबुजना म पसल खोलेर बस्यो भन्लान्, अब पानीपुरी बेच्छु भने नि त्यही भन्लान्, चना चटपटी बेच्छु भने त्यही भन्लान्, अब सरकारी जागिर अब खान पाइँदैन होला अब होइन।
हो। बाटो गाह्रो छ होइन?
पढ्नलाई बिचमा छोड्यो।
हो।
म ल पढाएँ कि खासमा, म हुन नसकेको वकिल हुँ।
हो।
म बिएल पढ्दा पढ्दै बिचमा छोडेर आर्मी भन्ने फिल्म खेल्न आएको थिएँ।
हजुर। हो। हो।
अनि त्यसपछि म आर्मीमा पनि जान लागेको थिएँ, पछि फिल्मकै नसाले छोडेर यता आएँ।
हजुर।
अनि गर्ने के त, विदेशी नपरेन अनि त्यो छ नि त।
हो, एकदमै एकदमै।
तर म चाहिँ विदेशमा सकेसम्म विदेशिन्न, सकेसम्म होइन म विदेशी बेसिन्न।
हजुर, एकदमै।
तर अहिलेको माहौल हेर्दा चाहिँ होइन अब के बस्ने जस्तो पनि भइसक्यो, जताततै धुवाँ धुलो भ्रष्टाचार होइन।
हो। हो।
जस्तै अस्ति एउटा आँकडा हेरेको थिएँ मैले होइन, एउटा त्यो ज्ञानेन्द्र साई भन्ने हुन्छ नि, उहाँले भन्नुभयो 15 खरब चान्चुन यो वर्षको बजेट छ, त्यसमा 9 खरब 44 अरब कति त होइन ए नेताहरूकै वरिपरिका यो के अरे सबै यिनीहरूलाई तलब भत्तामै जाने रहेछ।
हो। हो।
अनि हामीले त्यत्रो तिरेको कर चाहिँ के त विकास पनि गर्दैनन्, सबै उनीहरू आफू आफै खाने, नेताहरू चाहिँ अरबौँ अरब विदेशमा हामी नेपाली जनता चाहिँ अब सबै अब के नेपालमा दुःख गर्नु पऱ्यो, सबै जेनतेन गरेर कि जानु पऱ्यो खाडीमा।
हो। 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 हो, कहाँ जानु पर्यो?
खाडीमा जाँदा फेरि अब के अरे 55 डिग्री खाडी, उता 55 डिग्री खाडीमा, यता आउने बनपाखा झाडीमा।
हो, एकदमै। दाइले अर्को डायलग तयार पारिदिनु भयो।
यो मखमली मखमलीमा भनेको छु। यसमा म त्यो चाहिँ होइन विदेश जाने केटाकेटी दुइटैलाई भने मैले, जस्तै महिलाहरू विदेशमा गइरहनु हुन्छ होइन, यता लोग्नेहरू स्वास्नीले तलब पठाइरहेको हुन्छ, यहाँ पुरा तास खेल्दै होइन मारेर भन्दै तिग्रा होइन भट्टीमा ऊ खोया बिर्के तन्काउँदै बसिरहेको हुन्छ।
हो
अथवा अब लोग्ने विदेशमा हुन्छ 55 डिग्री खाडीमा पुरा पसिना चुहाइ चुहाइ यहाँ घरमा पैसा पठाइरहेको हुन्छ, स्वास्नीहरू यहाँ मोज गरेर होइन पुरा जङ्गल र झाडीमा भने मैले त्यो के यो दुइटैलाई छ, केटाकेटीलाई माइन्ड नगर्नुलाई भएको कुरो मेरै वरिपरि देखाएको छु मैले।
हो, एकदमै रियल कुरा हो।
मेरै साथी विदेश छन्,
हजुर,
उसको स्वास्नीहरूलाई कति दुःख गरेर उसले पैसा पठाउनुलाई, उसको स्वास्नीहरू होइन अरूलाई साइड हान्दै हिँडिरहेको हुन्छ, मलाई हानेको छ किन ढाँट्नु होइन।
हो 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 हो
तर म त्यस्तो कहिले पनि पाप सोध्दिनँ क्या अर्काको बुढीहरूलाई।
हो हो
मलाई कतिचोटि होइन कति म्यासेज पठाएको छ साँच्ची नै, उहाँ हाँसेर मलाई साँच्ची अब भएको कुरो नि, लोग्ने त्यत्रो दुःख गरिरहेको छ यहाँ उडाउने होइन।
हो, रियल हो हो
जस्तै बेर खान जाउँ भन्छन्, बेर खान कहिले काहीँ होइन मुर्दा खाइदिउँ नि त भनेर भनिदिन्छु होइन, उसकै घरमा बसेर खायो नि त भने, अथवा कतै सामान्य ठाउँमा गएर खायो भने त भने।
हजुर हो हो हो
दोरी जाउँ भन्छन्, डान्स रेस्टुरेन्ट जाउँ भन्छन्, डिस्को जाउँ भन्छन्।
हो
त्यसो लोग्नेले त्यसलाई त्यहाँ डिस्को जान त्यो दोरीमा त्यो 300-400को बेर 1000-1500 तिरेर खानलाई पठायो हो।
हो
म त कतिलाई त त्यो रिस उठेर कुटिदिन्छु म त।
हो
अनि कति मेरो साथीहरू छ, केटी साथीहरू होइन, कोही बहराइनमा छन्, कोही कता छन् होइन, यहाँ केटाहरूलाई मेरो साथीहरू, मैले अस्ति भर्खर एउटा इन्टरभ्यू लिँदै त्यो सायद आयो आएन मलाई थाहा छैन, यही ठाउँमा त्यो बेला उतापट्टि बसेको थिएँ म है, मैले त्यसलाई झापो हिर्काइदिएछु यस्तो कुरा कुरा रिस उठेर।
हो
स्वास्नी चाहिँ कति दुःख गरेर मेरो लोग्नेमा यति माया गर्छ त्यो मेरो साथीलाई नाम लिदिउँ क्या भन्छ, पोल खोलिदियो जस्तो लाग्छ कहिले काहीँ त क्या।
हजुर
स्वास्नी चाहिँले कति दुःख गरेर उसलाई पठाउँछ है। यहाँ यस्तो राति अहिले म अफलाइनमा म नाम भनिदिन्छु, त्यो फिल्म लाइनकै मान्छे हो होइन।
हजुर
राति तपाईँ दरबारमा जानु, त्यहाँ कि दोरीमा भेट हुन्छ, कि पबमा भेट हुन्छ, कि डिस्कोमा भेट हुन्छ त्यसलाई। बिचरा बुढी उहाँ कति दुःख गरिरहेको होला, के काम गरिरहेको छ हामीलाई थाहा छैन।
हजुर
त्यो यस्तो चिजको बारेमा चाहिँ मखमली मखमलीमा छ क्या।
हो,
म खेला फिल्ममा त्यही यस्तो चिजहरू हेर्छु क्या, सन्देश हँसाउँदा हँसाउँदा नि केही चिज पाओस् त।
सन्देशहरू अलिकति हो।
हामीले इन्टरभ्यू गर्दा गर्दा के के चिज त मनमा छुने त हामीले बोल्नु पऱ्यो नि त होइन।
हो हो हो।
यस्तै हो। यो के सन्दर्भमा निस्केको कुरा यो?
ल जस्तो भनौँ न अलिकति तपाईँको अब हामी अन्तर्पक्षमा एक दुईवटा कुरा जोड्न चाहन्छु। जस्तो केही समय अगाडि तपाईँको परी तामाङसँग पनि अलिकति त्यो नाम जोडेर पनि अलिकति तपाईँ त्यहाँनिर पनि चर्चित हुनुभयो त, यो विषयमा के भन्नुहुन्छ?
परी तामाङ चाहिँ के हो भने मैले जिन्दगीमा युट्युबमा मेरो कैयौँ इन्टरभ्यू आयो, कैयौँ फिल्म आए, कैयौँ गीत आए, मलाई अहिलेसम्म कसैले गाली गर्नुभएको छैन साँच्ची नै।
हो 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 हो
म 100मा 100% पोजिटिभ कमेन्ट पाउनेमा होइन मैले धेरै देखाएको होइन कि।
हो
एउटा सलोन देख्थेँ मेरै भतिज, सलोनलाई पनि कहिले पनि होइन नेगेटिभ कमेन्ट अहिलेसम्म मैले देखाएन।
हो आफ्नो हो
अनि एउटा मै थिएँ कि परी तामाङ भेट भएपछि मैले गाली खान थालेँ, त्यसको पनि कारण छ।
हजुर
फेरि मैले उसलाई भेट्छु भनेर भेटाएन होइन।
हजुर
जुन मखमली मखमली भन्ने फिल्म मैले अहिले त्यो विदेशको कुरा गरेँ, त्यही फिल्मको कथावस्तुको सानो पार्ट भन्दै मैले।
हो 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 हो
अनि मखमली मखमली भन्ने फिल्म साइन गरेँ राजु गिरीको।
हो हजुर
अनि त्यसपछि मलाई अलि राजु गिरी त अलिक सेक्सी फिल्म बनाउने मान्छे हो नि त
हजुर
होइन। मैले पहिल्यै सोचेको थिएँ राजु मेरो त दर्शक भने बच्चाहरू हो, महिलाहरू हो होइन, तपाईँलाई पनि थाहा छ मेरो फिल्ममा जहिले पनि हलमा हेर्नु बच्चाहरू बढी हुन्छ, महिलाहरू बढी हुन्छ क्या, केटी दर्शकहरू बढी हुन्छ जहिले पनि मेरो फिल्ममा।
हो हो मैले भनेको हो, पारिवारिक बढी हो एकदमै। हो हो
अनि मैले त जथाभावी फिल्म खेल्न भएन भने मैले पहिला एउटा फिल्म खेलेको थिएँ कि युज भन्ने फिल्म क्या, त्यसमा मलाई नाङ्गै बनाएर नचाहिदियो कि।
हजुर
अनि त्यो फिल्ममा मैले एकदम सब दर्शकहरूले भन्नुभयो कि हे जदा के फिल्म खेलायो भन्यो कि, मैले भिलेन खेलायो फिल्ममा बरु गाली खाएको थिएन।
हजुर हो हो
त्यो फिल्ममा एउटा गीत थियो क्या, पिदिउँ पिदिउँ तिम्रो ओठको शबनम भन्ने, मलाई नाङ्गै बनाइदियो डाइरेक्टर डान्स डाइरेक्टरले।
हो
मलाई लाज मानी मानी त्यो गीत गरेँ।
हो
त्यसपछि मैले त्यहाँबाट थाहा पाएँ क्या, मैले मेरो दर्शकहरूको लागि मैले होइन अहिलेसम्म फिल्ममा 115वटा फिल्ममा हिरोइनलाई किससम्म गराएन अहिलेसम्म, एकैचोटि त्यो गीत पनि मैले किस पनि गराएन।
हो हो हो
एउटा गल्ती के अरे भने म त्यो नाङ्गै भइदिएँ, कट्टु लाएर खेलेको छु।
अनि त्यसपछि मैले थाहा पाएँ कि मेरो दर्शकहरूले मबाट यो खोज्दैन भनेर मैले अर्को एउटा के फिल्ममा नि त्यस्तो नाङ्गे भन्दा पनि गाली गरेको थिएँ, निशाना भन्ने फिल्ममा निखिल उप्रेतीजीले बनाएकोमा।
हो, निशाना। हो।
निखिल उप्रेती म दिलीप रायमाझीको कट्टु लाएर खोलामा दौडी निस्किन्थेँ। अनि डाइरेक्टरले सुरेश दर्पण पोखरेल थियो डाइरेक्टर, अन्त जहिले कट्टुमा आउनुपर्छ ल त भने हामी कट्टु लगाइदिउँ पोखरामा त्यत्रो खोलामा गरे हामीले। अनि त्यसपछि अनि मैले अनि अब यस्तो गर्दिनँ भन्ने कुरो थियो। अनि राजु गिरीले मलाई सम्पर्क गरेपछि स्टोरी पहिला म स्क्रिप्ट हेर्छु त्यसमा मात्रै गर्छु भने, अनि स्क्रिप्ट दिनुभयो। यसो हेरेँ एकदम पारिवारिक फिल्म रहेछ कि, जुन अहिले मैले विषयवस्तु भने राम्रो विषयवस्तु हो नि त।
राम्रो विषय।
उता 55 डिग्री खाडीमा, यता जङ्गल र झाडीमा, त्यसको स्लोगनै त्यही हो। त्यो भएपछि मलाई मन पऱ्यो कि। अनि मैले खेलेँ। अनि सुटिङमा गएँ। अनि यहाँ कलङ्कीभन्दा माथि हसनटारमा सुटिङ थियो। अनि पुरा मान्छे झुमिरहेको रहेछ कि। अनि को हो त्यो मान्छेहरू सोधेँ, परी तामाङ भन्ने उयो रहेछ कि, मैले देखाए पनि थिएन। अनि त्यसपछि राजुजीले अनि जयजी तपाईँ अर्को हिरोइन उहाँ है भन्यो। अनि त्यसपछि हेलो भन्यो, मैले आयो भने उसले हाई त किन भन्थ्यो अर्कै भन्यो मलाई। अनि त्यसपछि चिनाजानी भयो होइन। अनि मोबाइल टिभीमा मैले अनि एउटा भिडियो हालेँ। अनि मैले गाली खाएको हुनुहुन्छ है।
हो, हो।
अनि त्यो दिन चाहिँ एक दिन मखमलीको सुटिङको तेस्रो दिन होला। तेस्रो दिनमा हाम्रो शुभेच्छा थापा अर्को नायिका, त्यसमा 3जना नायिका हुनुहुन्छ, शुभेच्छा थापा, माया तामाङ अनि परी तामाङ।
हो।
अनि शुभेच्छा तामाङको ए शुभेच्छा थापाको बर्थडे थियो। अनि त्यो गाउँमा केक चाहिँ हामीले लग्यौँ। अनि बर्थडे मनाउने सरप्राइज बर्थडे भन्ने ऊ भयो नि त। अनि त्यो गाउँमा छुरी पनि थिएन क्या, केक काट्ने चक्कु थिएन।
ए हजुर।
अनि हामीले हँसियाले काट्न लाग्थ्यौँ क्या। अनि मैले त्यो भिडियो खिचेर मोबाइल टिभीमा हालेँ। त्यो भिडियोमा परी तामाङ थियो कि, त्यो कलाकार त्यो अब सुटिङ रिपोर्ट टाइपले देखाएको थिएँ। अनि त्यसपछि अनि त्यो भिडियोमा शुभेच्छाको बर्थडे गर्दा गर्दै परी तामाङ पनि थियो कि। अनि त्यो भिडियो दिउँसो खिची बेलुका लगेर मोबाइल टिभीमा हालेँ होइन। भोलि अझ सुतीमा भोलिपल्ट फेरि मखमली सुटिङमा आएँ। आएको म गाडीबाट ओर्लिनु पाएन, सब खुटुट्ट आयो मान्छे टोटेर। म त के भयो भनेर सोधेँ म त, ल बधाई छ बधाई छ भनेर हात मिलाउनु थाल्यो कि मलाई। के भयो भनेर सोधेँ कि, हिजोको भिडियो त ए भयङ्कर गयो नि भने कि, हो र किन भने, खै यता हेर्नु त भने। यसो हेरेर त्यहाँ फेरि नेटै नचल्ने कि। अनि एकछिनै भनेर फेरि म गाडी मोटाएर गएँ, अलिक तल कलङ्कीपट्टि आएँ। अनि त्यहाँ अनि एउटा वाइफाई भएको ठाउँ गएँ। अनि त्यहाँ गएर यसो हेरेँ होइन, त्यो भिडियो 18 लाखले हेरिसकेछ 1-2 दिनमा के। म छक्क परेँ किन भन्दाखेरि। अनि त्यसपछि अनि अर्को फेरि छक्क परेँ। त्यो बेलासम्म मेरो 64,000 सब्सक्राइबर थियो कि, 64,000 सब्सक्राइबर थियो होइन। एकैचोटि घटेर 32,000मा आएछ, ए होइन 31,000 जान्छन्मा आएछ। 30,000मा भन्दा माथि एकै रातमा 30,000 माथि सब्सक्राइबर घट्यो एकै रातमा। त्यो म त नयाँ खोला त्यो बेला एक महिना पनि भएको थिएन, नयाँ च्यानलमा 18 लाख भ्युज भने यहाँ हो। अनि खुसी पनि भएँ, दुःखी पनि भएँ। अनि त्यसपछि अनि सुटिङमा आएँ, के भयो भन्ने भयो। अनि त्यो बेला मलाई थाहा थिएन। अनि बेलुका घर गएँ, घरमै 18 लाख भएको ठाउँमा कमेन्ट कति होला हेर त, हजारौँ कमेन्ट होइन, सबै कमेन्टै मैले गाली खाइरहेको छु कि। अनि त्यस्तो पनि भएको थियो होइन। अनि त्यसपछि ए परी तामाङलाई देखायो भने चाहिँ भिडियो जाने रहेछ भन्ने पऱ्यो। अनि अर्को 4वटा भिडियो पनि हालेँ कि। अनि अर्को हाल्यो, अर्को 7 लाख जान्छ, अर्को 10 लाख जान्छ। मनोकामना मन्दिरको भिडियो भनेर हाल्यो भने 2,000ले हेर्दैन। अनि 5वटा भिडियो हालेँ। अनि त्यसपछि अनि मैले चाहिँ फेरि परी तामाङलाई नङ्गानी थिइनँ, उसले मुख छोडे नि म काटिदिइहाल्थेँ। म चाहिँ फरिया चोली लगाएको बेला मात्रै खिच्थेँ कि। अनि त्यो गाली मलाई किन गरेर जस्तो लाग्छ थाहा छ, परी तामाङको चोली नै अर्ध नग्न हेर्ने बानी दर्शकहरूलाई, यो साला जयकिशनले त फरिया चोली ल्याएर ल्यायो भनेर गाली गरेको जस्तो लाग्छ कि कहिले। पछि मैले त भिडियोहरू हटाइदिएँ, परी तामाङको नाम निशान छैन त्यो थम्बनेल हटाइदिएँ, त्यो के अरे टाइटल हटाइदिएँ।
छैन
अनि परी तामाङबाट जोडिएको कुरो चाहिँ यो
अहिले क्लिन हुनुभयो होइन त्यसपछि चाहिँ
अहिले गाली खान छोडिरहेको छु।
अहिले छैन, अहिले
म चाहिँ परी तामाङको साँच्ची ढाँटेन है, मेरो त्यहाँ 5-6वटा अझ पनि पाइन्छ। त्यो हालिदियो भने साँच्ची ढाँटेन, अर्को 20-20 लाख 50 लाख गइहाल्छ।
फेरि सब्सक्राइब झर्छ त फेरि।
अनि पछि त बढ्यो, पछि बढायो, बढ्यो होइन।
हजुर हजुर
होइन मैले चाहिँ होइन त्यो परी तामाङको भिडियोमा याद गर्नु होइन, मैले परी तामाङलाई राम्रै बोल्न लाग्छ त्यहाँ मैले, किनभने कुनै पनि मान्छेले केटीहरूले रहरले त्यस्तो गर्दैन जस्तो लाग्थ्यो कि मलाई मनमा।
हो एकदमै।
कोही कोही त अब त्यस्तै अब पनि हुनसक्छन् होइन, बाध्यताले नै गर्छ जस्तो लाग्छ मलाई कि। अनि त्यो कारणले मैले चाहिँ परी तामाङलाई सपोर्ट होस् भनेर त्यो भिडियो याद गर्नु होइन। परी तामाङ भएको 5वटा भिडियो थियो, त्यसमा श्री परी तामाङलाई फरिया चोलीमा पनि जस्तै नाइटोदेखि नै हुनसक्छ नि, त्यो पनि होइन छोपे फुल त्यो लगाएर मात्रै मैले राखेको थिएँ।
हजुर
अब ठिकै छ, यस्तै हो।
त्यस्तो भनौँ न, हजुर त्यत्रो भिडियोहरू जाँदाखेरि त भनौँ न अब जयकिशनले कति कमाइ गर्छ होला युट्युबबाट भन्ने पनि कतिलाई पर्छ होला। तपाईँ चाहिँ विषयमा के भन्नु, के यसबारे बोल्नु पनि भएको थियो थोरै कुरा यो विषयमा।
होइन, अब जस्तै युट्युब त तपाईँले पनि चलाउनुहुन्छ होइन, युट्युबबाट कति नै पैसा आउने हो र होइन।
हो हो
त्यसमाथि त्यो बेला त मेरो नयाँ युट्युब थियो होइन, त्यो खासै पैसा नै आउँदैन थियो।
हो
त्यही पनि म मोबाइल टिभीमा अहिले आएर चाहिँ कमाइ राम्रै छ, तर त्यही पनि म मोबाइल टिभीबाट आएको पैसा म कहिले पनि आफू राख्दिनँ।
हो
जस्तै मेरो काम त्यो मोबाइल टिभी हेर्ने अरू मान्छेहरू हुनुहुन्छ, उहाँहरूले लिनुहुन्छ होइन।
हो हो हो
अनि जति बच्छ मेरो त्यो सबै अनाथालय अथवा वृद्धाश्रम अथवा हुन्छ, म राख्दिनँ।
एकदम समाजसेवाको लागि भन्नुभएको थियो दाइले, हो यो कुरा अलिकति जोड
किनभने त्यो मोबाइल टिभी होइन मैले पैसा कमाउन खोलेको होइन, त्यो मैले त्यतिकै रहरले खोल्दै थिएँ।
हजुर हजुर
मलाई के थाहा 1 लाख सब्सक्राइबर हुन्छ भनेर होइन। अब त ऊ आउँछ नि होइन, के अरे त्यो सिल्भर के आउँछ अरे, सिल्भर बटन आउँछ अरे भनेर सुनेको छु।
सिलो बटन एकदम हो, त्यसको प्रतीक्षामा हुनुहुन्छ अब चाहिँ।
त्यो आइसक्यो, भेरिफाई भइसक्यो, त्यो के टिक चिन्ह लाग्दो रहेछ नि पछि, त्यो सबै भइसक्यो।
हजुर हजुर हो हजुर
अनि खास रहरले खोलाएँ मैले होइन।
हजुर
मलाई यो एकदम युट्युब खोल्नु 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 भन्ने चाहिँ मलाई एकदम हौसला चाहिँ हाम्रो शिशिर भण्डारी, नयाँ नयाँ न्युज नेपाल, उसले शिशिरले चाहिँ मलाई होइन पहिले जमाना खोल भनेको थियो, दाइ खोल्नु न एउटा युट्युब के के भन्नुहुन्थ्यो।
हो हो हजुर हजुर
उसले शिशिरले नयाँ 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 न्युज नेपाल नि खोलाएको थियो नि त्यो बेला।
हो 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 हो
त्यो अर्को एउटा थियो नि पछि उसको ह्याक भयो क्या अरे, त्यो च्यानल हुँदाखेरि भन्थ्यो दाइ खोल्नु न यार तपाईँको हुन्छ हुन्छ भन्थ्यो। मैले खोलेँ के होला यार जस्तो लाग्थ्यो कि। अनि अस्ति 5-6 महिना अगाडि त्यो पनि नखोल्ने मैले, त्यो बेला एउटा काण्डले गर्दा म हस्पिटलमा थिएँ होइन।
हजुर हजुर हजुर
अनि त्यहाँ अब 2-4 दिन यतिकै बस्नुभन्दा के गरौँ कि भनेर एउटा साथीले भन्यो कि ऊ खोल्नु नि त भनेर भन्यो कि, शिशिरले भने सम्झेँ। त्यसो भए अहिलो दिन मैले शिशिरकहाँ इन्टरभ्यू दिएको थिएँ कि, हाम्रो कपिल पौडेल भन्ने गायक छ नि, त्यो म बेचेर गीत गाउने कि ठाउँ बानेश्वरको, उसलाई मैले हिरो नम्बर 1मा गीत गाउने मौका पनि दिएको छु।
ए हजुर हजुर हो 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 हो
त्यो गीत रिलिज भइसक्यो, मोबाइल टिभीमा छ, दर्शकवृन्दले हेर्नु होला।
हो
अनि कपिल पौडेल र मेरो इन्टरभ्यू थियो त्यो दिन, दाइ खै खोल्या खै भनेर भन्यो।
हो
अनि ल त अब खोल्ने भनेर त्यसपछि त्यो दिन खोलेको थिएँ मैले। अनि अचम्म लाग्दो कुरो खोलेको जस्तै त्यो युट्युबको मलाई केही जिरो थियो क्या, माइन्ड के अरे त्यो नलेज केही पनि थिएन।
हजुर नलेज छैन एकदम। हो
अनि एउटा के थियो भने मलाई भनेको थियो, शिशिरले भनेको थियो 1000 सब्सक्राइबर 1000 अनि 4000 घन्टा भ्युज हुनुपर्छ एक वर्षमा भन्यो।
हो हो
एक वर्षमा त कसो नहोला भनेर अनि शिशिरले त्यो भनेपछि शिशिरले भनेको थियो कि मलाई यो कुरो। अनि ल त्यसपछि त खोल्ने भनेर मैले खोलेको कि। अनि अचम्म कुरो के थाहा छ, मैले एक वर्षको टार्गेट ल्याएको थिएँ 1000 सब्सक्राइबर अनि 4000 घन्टा भ्यू। अनि त्यो दिन खोलेँ। अनि त्यो खोलिदिने मान्छे चाहिँ हाम्रो लुम्बिनी अनलाइन टिभीको, अनि उसले खोलिदियो मेरो के अरे उसको नाम किसन अर्याल, उनी मेरो साथीभाइ हो।
हजुर
अनि उसले लुम्बिनी अनलाइन टिभी चलाउँछ, उसको घरमा गएर घट्टेकुलामा गएर उसको कोठाभित्र बसेर खोल्यौँ हामीले।
हजुर
खोल्यौँ अनि खोलेपछि के हाल्ने त भाइ भनेर भने, के हाल्ने भनेर भने, के छैन भनेर सोचेँ कि, के पनि छैन, ए खिच्नु पर्दैन त, किन खोलाएको त युट्युब भने कि, ल खिच्न त अहिले म छँदैछु नि भने। अनि आफै बोलेर एउटा भिडियो हालेँ, इन्ट्रोडक्सन भिडियो भनेर हाल्यौँ।
हजुर हो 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 हो
अनि ल ठिक छ भनेर भयो। अनि भोलिपल्ट मेरो भान्जीको बिहा थियो, अनि म कोटेश्वर गएँ।
हजुर हजुर
अनि अहिले चाहिँ त्यो किसनले हालिदियो त्यो भिडियो, अब किसनले हालिदियो।
हो
अनि हालिदिएपछि अनि म घरमै मलाई ऊ थिएन, भोलिपल्ट बिहामा गएँ। अनि बिहाको भिडियो नि खिच्नु पऱ्यो भन्ने सोचेँ कि, मोबाइलले खिच्छु भन्ने सोचेँ। अनि त्यहाँदेखि के भएछ भनेर मोबाइल टिभी के हो भनेर ठ्याक्कै खोलेँ, डाटा खोलेँ, यसो हेरेको थिएन 1000 सब्सक्राइबर भनेको त शिशिर भण्डारीले, यसो हेरेको त 3600 भइसकेको रहेछ, के अरे 4600 एक दिनमा के, अँ यो 4600।
एक दिनमै
अनि त्यो जुन त्यो इन्ट्रोडक्सन भिडियो छ नि, त्यो 4000 घन्टा होइन कति 6000 घन्टा पुगिसकेको रहेछ एकै दिनमा भने, एक दिनै भएन त्यो कति भनौँ अब बेलुका खोलेँ, भोलिपल्ट बिहान म भान्जीको बिहामा गएँ, बिहामा गएर हेरेँ भने चाहिँ कति 8-9 घन्टा। अनि हेरेँ, अनि त्यसपछि मैले शिशिरलाई फोन गरेँ त्यसपछि, ए शिशिर यहाँ त अचम्म भयो खै मैले आँखा तिर्मिरहेको कि के भनेर भने कि, के हो दाइ भने क्या शिशिरले, एकताल त मोबाइल टिभी खोलेर हेर न भने कि, दाइ मैले सब्सक्राइब गरिसकेँ त भने, सब्सक्राइब गर्नुपर्ने होइन त्यहाँ एकताल हेर नि त्यहाँ, तिमीले 1000 भन्दै यार 4600 भइसक्यो भन्यो भने, ए होइन होला दाइ भन्यो शिशिरले। अनि शिशिरले हेऱ्यो, हेरेर त्यसपछि फेरि तुरुन्तै शिशिरले मलाई फोन गर्यो, ल दाइ तपाईँलाई बधाई छ, तपाईँ त मोनिटाइज भइसक्यो त ए भोलिपल्ट के।
एकै दिनमा 8-9 घन्टाको फरकमा।
अन्त अनि 1000 पुग्नु पर्ने 4600, अब 4000 घन्टा पुग्नु पर्ने एउटै भिडियोले।
हो सेल्सी हो
म केही गरेको छैन त्यो मेरो अफिसमा त्यति एक्लै पर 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 बोलिरहेको छु। अलि लामो थियो अरे त्यो, कति लगभग 20-25 मिनटको थियो क्या, हेर 50-60 हजार त्यो पनि नाइसकेको रहेछ भ्युज।
हजुर हजुर हो हो
त्यसो अनि अब यो मोनिटाइज भयो त अब कोटा पुग्यो भने कोटा पुग्यो अरे। अनि मोबाइल टिभी त्यसरी सुरु भयो।
हो एकदमै हो
अनि त्यसपछि अब त्यो त हाल्यो, अनि त्यसपछि अब मोनिटाइजै भयो एकै दिनमा, अब के हाल्ने, त्यसपछि बिहा खिच्न थालेँ।
भान्जीको बिहा दिनभर खिचेँ, अनि बेलुका अफिस आएर एडिटिङ गरेँ। तुलसी बासकोटा हाम्रो एडिटर, मेरो धुम थ्रीको एडिटिङ उसले गरे हो। अनि त्यसपछि अनि तुलसी उसले थाहा भएछ, ल दाइ बधाई छ भन्नु थालिहाल्यो मलाई भन्दा छ। त्यसपछि अनि अब भिडियो हाल्नुपर्छ दाइ भने उसले पनि होइन, भिडियो हाल्ने हालिहाल्ने हो ल्याइसकेँ मैले, ए हो र। अनि भिडियो त खिचेछु होइन, मैले दिनभरको खिचेछु कि। अनि उसले सार्यो होइन, कुन कुन सार्ने दाइ भने यो सार भनेर मैले मोबाइल दिएँ कि, दाइ यो त सबै गर्दा त 9 घन्टाको छ, के अरे ए 9 घन्टा सरी 6.5 घन्टाको छ भन्यो। के हो त हाल्ने भने के 6.5 घन्टा युट्युबमा हाल्ने भने हाल्ने भने मैले, के थाहा मलाई नलेज छैन है। मैले के सोचेँ भने 6.5 घन्टा के भन्छ झन् लामो भनेर हेर्छ नि त भने कि मैले, के रहेछ फिल्म बनाए 2 घन्टा 2.5 घन्टा हुन्छ, एउटै भिडियोमा 3टा फिल्म रहेछ भनेर हेर्छन् भनेर कि मैले। अनि तुलसीले मानेन, ए हुँदैन त्यसो गर्नु हुँदैन भने, त्यो एडिट गर्नु त भने होइन। अब उसले त्यो भिडियो काटकुट पारेर 1 घन्टाको बनायो, उसले चाहिँ 15 मिनटको बनाउँछु भनेको थियो, हुँदैन 15 मिनट बनाएँ तँलाई छोडिदिनँ भने मैले। मतलब मिनिमम घटायो भने 2 घन्टा चाहिँ 3 घन्टा बनायो भने कि मैले। अनि तुलसी अनि त्यसपछि हाम्रो आइटिए भन्ने थियो, आइटिए तामाङ भन्ने होइन। अन्त साथीहरूले के भने दाइ हुँदै हुँदैन 1 घन्टा 15 मिनट, त्यो मेरो एकदम जबरजस्तीले 1 घन्टा हालेको थियो भने तपाईँको भिडियो दाइ यो 100 जनाले हेर्दैन हेर्नु, त्यो पनि तपाईँ आफै अब घर बसेर हेर्ने हो, त्यो पहिलो भिडियो के रहेछ भनेर तपाईँको हेर्दै मात्रै हो भनेर एउटा अर्को जीवन भन्नेले भन्यो फेरि क्यामेराम्यानले, जीवन श्रेष्ठ जे बल्ल बल्ल हालिदिने भनेर 1 घन्टा हालेँ, बेलुका हालेँ। अनि घर गएँ। अनि त्यो बेलासम्म मलाई आफ्नै जस्तै मोबाइल टिभी खोल्न आउँदैन थियो भने साँच्ची नै। अनि अर्को जस्तै हामी युट्युब हेर्छौँ नि अरू हेर्दै, अनि मोबाइल टिभी भनेर सर्च गर्ने, अनि ठ्याक्कै यसो हेरेर ए आएछ भन्ने मौका पर्थ्यो कि। अनि त्यो बिहाको भिडियो हालेँ नि, भोलिपल्ट हेरेँ होइन 1 लाख आएछ, अनि खोलाको पर्सिपल्ट। अनि त्यसपछि ए अब त हुने रहेछ भन्ने भयो होइन। अनि त्यसपछि अनि सुरु भयो।
त्यहाँबाट सुरु भएको
अनि त्यसपछि मैले दिनका दिन भिडियो हाल्नु थालेँ।
रमाइलो कहानी छ दाइले अब युट्युबको होइन, एकदमै।
मोबाइल टिभीको कथा यो चाहिँ अहिले हुँदा हुँदा होइन यति छोटो समयमा मैले 150 भन्दा बढी भिडियो हालिसकेको छु होइन
दाइले सायद पहिलोपटक खोल्नु होला दाइ यो।
मोबाइल टिभी।
मैले यो मोबाइल टिभीको कहानी, वास्तविक कहानी।
पहिलोचोटि दर्पण मिडियामा भने मैले यसरी खोलेँ मैले। अनि तर अब आएर चाहिँ होइन दर्पण मिडिया पनि मेरो मोबाइल टिभीको सब्सक्राइबर हुनुहुन्छ। म कति मिहिनेत गर्छु यहाँबाट थाहा हुन्छ, किन थाहा छ? मलाई कसले सब्सक्राइबर गर्यो भने पनि हेर्छु म। मैले यसो हेर्दै गएँ होइन, म फेरि जसलाई पनि सब्सक्राइब गर्छु, मलाई कसले गराएर रहेछ त भनेर फिल्मी च्यानलहरू पनि हेरेँ। अनि त्यसमा मैले दर्पण मिडिया देखाएको थिएँ कि ए दर्पणले पनि मलाई गराएर रहेछ भन्ने सोचेँ। अनि मलाई सुरु सुरुमा खोल्दाखेरि सबै साथीहरूलाई मैले 50, 100, 150, 200 होइन कति सेयर गरिदिन्थेँ, के अरे सब्सक्राइब गरिदिने सेयर गर्ने च्यानलहरू हुन्छ नि मेरो साथीहरूको, उनीहरूले चाहिँ मलाई सब्सक्राइब गराएर हुन्छ कि। अनि कतिलाई चाहिँ जस्तै सुरु सुरु खोल्दा त जस्तै अब मैले यता मोबाइल ल्याऊ त भनेपछि दिन्छौ नि त, युट्युब खोल्यो अनि म सब्सक्राइब हानिदिइहाल्थेँ कि, मेरो अगाडि ए ठिक छ भनेर घन्टी पनि बज्यो, अनि म गएको 5 मिनटपछि फेरि अनसब्सक्राइब हान्दो रहेछ कि।
हजुर हजुर हजुर।
त्यस्तो साथीहरू पनि भेटेँ होइन। अनि मोबाइल टिभीको यस्तै छ कथा।
जस्तो भनौँ न अब हामी अन्त्यमा होइन एउटा मुख्य कुरा दाइ, जस्तो भनौँ न पछिल्लो समय सलोनजीले जुन तपाईँको भतिजा हुनुहुन्छ होइन, दाइको छोरा, उहाँले तपाईँको विनोद थामिराख्नु भएको छ भनौँ न, किनभने न्यू जेनेरेसनमा सलोनजीको आफ्नै किसिमको क्रेज छ, जुन क्रेज न कहिले घट्यो न कहिले तलमाथि भयो, एउटै ब्यालेन्समा उहाँको चलिरहेछ होइन, हरेकको चाहनामा उहाँ हुनुहुन्छ होइन। सो आज तपाईँ एज अ उहाँको एउटा चाहिँ काकाको हिसाबले पनि होइन, या तपाईँ एउटा कलाकारको हिसाबले उहाँको कामलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ पछिल्लो समय आएर दाइ उहाँको कामलाई?
मलाई चाहिँ एकदमै राम्रो लाग्छ, मलाई मात्र होइन दर्शकलाई पनि राम्रो लाग्छ। म हिजो 1000 जुनीसम्म हेर्न गएको थिएँ, म सबै परिवारै लिएर 50-60 जना थियौँ हामी, बाजे सबै बोकेर गएको हामी।
हजुर हजुर
अनि हेरेँ, अनि मैले त्यहाँको हलमा होइन अरू दर्शकको प्रतिक्रिया हेरेँ कि सलोन आएकी ताली बजाउने हाँस्ने होइन। 1000 जुनीसम्म फेरि रोल पनि यति राम्रो रहेछ सलोनको, 1000 जुनीसम्ममा जे छ सलोन छ अनि आर्यन छ, दुइटै हाम्रो थानकोटै हिरो फेरि। सलोन भतिज भइहाल्यो त आर्यन मेरो गाउँले भनौँ न छिमेकी। मलाई आर्यन र सलोनको काम यति राम्रो लाग्यो 1000 जुनीसम्ममा होइन। अब जस्तै सलोनको योभन्दा अगाडि ए मेरो हजुर 2 पनि हलमा हेर्दाखेरि एकदम मलाई त्यो दर्शकहरूको सलोनलाई दिने प्रतिक्रिया देखेर होइन आफूलाई प्राउड लाग्ने के हो एकदम यो दर्शकहरूले यस्तो माया गरेर सलोनलाई होइन भन्दा एकदम खुसी हुने होइन। त्यो हुन्छ कुनै पनि फिल्म चाहे होस्टेल होस् होइन, जुनसुकै फिल्म आएको छ, त्यो के अरे अर्को अनमोल छ के अरे गाजलु, जति फिल्ममा पनि ऊ खेला फिल्ममा होइन सबै अरू कलाकार चाहिँ छायामा परिरहेको हुन्छ कि, भने मतलब उसको एक्टिङमै त्यो नेचुरलपन छ कि, उसले एकदम त्यो एकदम एक्टिङ भनेर एक्टिङै गर्दैन कि सलोनले, ऊ रियल लाइफमा जे छ फिल्ममा पनि त्यही गर्छ, म पनि त्यही गर्ने हो। उसले सलोन र मेरो लगभग लगभग एउटै स्टाइल पनि छ।
सलोनले मेरो चोर्छ, म सलोनको चोर्छु आजकल। जस्तै मैले हिजो हजार जुनी समूहमा हेरेपछि सलोनको दुई तिनवटा उसले अब सिक्दै जाने त हो नि होइन, दुई चारवटा चिज नयाँ देखेको छु फेरि मैले।
अँ हजुर।
त्यसलाई त्यो दुई चारवटा चिजलाई म 10वटा बनाइहाल्छु फेरि। अब म फेरि एकदम त्यो प्रभावित चाहिँ म भइहाल्छु कि जसो नि
त्यो दुईजना त काका र भतिजो दाइ डिस्कस कति कुराकानी कतिको हुन्छ दाइ, यो फिल्म लाइनको विषयमा कतिको छलफल हुन्छ दाइ?
हुन्छ हुन्छ। अनि सलोनले मलाई सोधिरहन्छ फिल्मको बारेमा होइन, अनि नयाँ स्टाइलले कुन स्टाइलले गर्ने।
हजुर हजुर हजुर
जस्तै पहिला पहिला अझ सुरु सुरुमा उसले होस्टेल जब खेल्यो होइन,
अँ
त्यसपछि गर्ने फिल्महरूमा पनि उसले मलाई सोधिरहन्थ्यो।
अँ
म चाहिँ पहिले उसलाई एउटै चिज भन्थेँ, एक्टिङ गर्छु भने एक्टिङ नगर, त जे छ त्यही चिज पर्दामा ल्याउन सक्यो भने त्यो जतिको राम्रो एक्टर कोही पनि होइन। जस्तै हामी कति मान्छे हुन्छ कि एकदम त्यो क्यामेरा नभएलाई चाहिँ एकदम भयङ्कर गर्ने क्या, पुरा जसको नि क्यारिकेचरदेखि लिएर अनेक गरिदिने, क्यामेरा अगाडि गएर डायलग जब पाउँछ नि तिनीहरूले बाउको पे देख्छ फेरि। त्यस्तो मान्छे धेरै हुन्छन् क्या।
हजुर
जो मान्छे नेचुरल हुनसक्छ त्यही नै आउँछ। जस्तो अहिले विपिन कार्की जस्तो उसले नि क्यारिकेचर गर्छ विपिनले, तर के को थाहा छ उसले त रियल क्यारेक्टरहरूको क्यारिकेचर गर्छ कि।
अँ अँ
जस्तै ऊ त मेरो साथीको भाइ पनि हो, अर्जुन कार्कीको भाइ हो होइन विपिन कार्की।
अँ अँ
जस्तै एकदम अहिले पछिल्लोमा होइन सलोन पछि मलाई मनपर्ने विपिन कार्की पनि के।
अँ एकदमै
त्यो पशुपति प्रसादमा हेर्नु न, खेल्न चाहिँ भिलेनको रोल खेलेको छ, तर पशुपति प्रसाद भने सम्झिने को त अहिले भस्मे डन।
अँ हजुर अँ
अनि चाहे त्यो अर्को त्यो के अरे त्यो हाम्रो निश्चलको फिल्म
हजुर
टलकजङ भर्सेस टुल्के, त्यो विपिनको काम त कस्तो राम्रो लाग्ने कि।
अँ
उसले ऊ चाहिँ होइन जस्तै क्यारिकेचर गर्नुपर्छ, जस्तै म नि क्यारिकेचर धेरै गर्छु तर म नि रियल क्यारेक्टरै गर्छु कि।
अँ
अनि म त्यो कलाकारहरू नेताहरूको चाहिँ गर्दैन कि, नेताहरूको त झन् गर्ने मन लाग्दैन, हेर्नै मन लाग्दैन। जेल नहाल्ने हो भने त म त कहीँ देखेँ कि म त ढुङ्गा टिपेर हान्थेँ नेताहरूले वरिपरि
दाइ यही कुरा गर्दाखेरि रियल फाइट परेको छ कि परेको छैन तपाईँको त? यही कुरामा जोडेँ मैले अलिकति।
मेरो कति कति पऱ्यो पऱ्यो। मेरो पहिलाहरूको न्युजहरू होइन, पहिला पहिला 26 तर त्यसमा अलिकति सच्चाइ दिइहाल्छु। यो दर्पण मिडिया धेरैले हेरिहाल्छ, हेर्ने च्यानल हो।
हो
पहिला पहिला त्यो पत्रिकाहरूमा अनि कति कति त्यो न्युजहरूमा के आएको थियो, जयकिसन बस्ने 26चोटि जेल पऱ्यो भनेर आउँछ कि। अनि 26चोटि परेको चाहिँ हो फेरि, म त झगडाको केसहरूमा 26चोटि परेकै हो, तर म जेल परेको होइन नि त।
हजुर
तर तिम्रो मेरो फाइट पऱ्यो, फाइट पऱ्यो पुलिसले समातेर लाँदैन लैहाल्छ नि, त्यसलाई कस्टडी भनिन्छ होइन। तर यहाँ चाहिँ जेल पऱ्यो भनेर लगाइन्छ कि। जस्तै म काठमाडौँको कुनै पनि चौकी छैन जानु मन नपरे, हनुमान ढोका त कतिपय परेँ, थानकोट त कतिपय परेँ होइन, सदमल, कालीमाटी, दरबार मार्ग, बानेश्वर होइन, म धेरै ठाउँमा परेको छु, अनामनगर जहाँ पनि के।
हजुर हजुर। त्यो के कुरामा चाहिँ बढी झगडा हुन्छ के मतलब चाहिँ राम्रो कुरामा अथवा नराम्रो कुरामा के कुरामा बढी त्यस्तो डिस्कस हुन्छ चाहिँ?
पहिला पहिला उमेर जस्तै हुन्थ्यो, मेरो ग्याङ बढी थियो कि, म ग्याङ त अहिले पनि बढी नै छ। अनि एउटा कुरो के थियो नि, म त्यो बेला हाम्रो 17वटा क्लब हुन्थ्यो कि, अब त्यो अहिले पनि छन्।
17। हजुर हजुर
अनि त्यहाँमा कति मान्छे हाम्रो फिल्म लाइन पनि आइसक्यो, हाम्रो धेरै जसो दिनेश राउत हाम्रै ग्रुपको हो अहिलेको डाइरेक्टर, सबै हाम्रो थानकोट धेरै छन्, आर्यन सिग्देल उहीँ हो होइन, हाम्रो साजिद महत, हरि महत, हाम्रो आइमसरीको प्रोड्युसर, धेरै छौँ हाम्रो त्यही ग्रुपबाट, फिल्म लाइनमा छौँ अहिले।
हो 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 हजुर हो हजुर
17वटा क्लब हुन्थ्यो हाम्रो, जस्तै एसबी ग्रुप भन्ने थियो, अनि हाम्रो डान्स एकाडेमी सेन्टर पनि थियो एउटा, एसबी डान्स एकाडेमी सेन्टर, तृष्णा समूह भन्ने थियो, एसबी के सुनौलो बिहानी, सदाबहार समूह, 17वटा क्लब थियो, 17वटा क्लबको अध्यक्ष म फेरि।
हो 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 हो
त्यो क्लब हामी सानो हुने बेलादेखि थियो होइन, त्यो क्लब अहिलेसम्म छ होइन।
हजुर
अनि हाँस उठ्दो कुरो होइन, त्यो क्लबहरूमा अहिलेसम्म चुनाव भएन फेरि, अहिलेसम्म मै छु फेरि, अझ साँच्ची नै। अनि म एकदम के अरे के भन्छ त्यसलाई, निर्विरोध अध्यक्ष।
सर्वसम्मत होइन?
सर्वसम्म मलाई कसैले त हट पनि भन्दैन, म हटे पनि छैन। अनि भने मतलब ग्याङ बढी हुन्थ्यो कि।
हो
अनि बाइक लिएर हिँड्ने, अब त्यो बेला त्यो आरएक्स बाइक भन्ने गोठो टुटो त्यो बाइकको कम्पिटिसन के, जस्तै अब यहाँ काठमाडौँबाट मानिलिउँ अब नारायणघाट जाने भन्ने कुरा निस्क्यो, फेरि राति जहिले पनि नारायणघाट जाने, जो लास्टमा आउँछ उसले खुवाउनु पर्ने कि फेरि।
हो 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 हो
अनि बाइक रेसिङ कति हामी रिस्क काम गर्थ्यौँ त्यो बेला। मेरो साथीहरू कति मरेको छ बाइकमा, निकेजङ थापा भन्ने बाइकमै मऱ्यो, अर्को धेरै छन् त्यस्तो मान्छेहरू मर्ने होइन।
है हो हजुर हजुर
त्यो अलिक त्यो याद आउँछ, त्यो नसम्झौँ होइन।
हजुर
त्यो अलिकति हाउडे काम बढी गर्थ्यौँ कि, अनि जहाँ ग्याङ बढी हुन्छ त्यो अलिकति त्यो लफडा भइहाल्दो रहेछ कि।
हजुर हो
अनि एउटा साथी थियो हाम्रो है, साजिद महत भन्ने, पातले लम्बु छ है, फिल्म लाइनकै प्रड्युसर पनि हो, अहिले फिल्म लाइनमा छ।
हजुर हजुर
त्यो चाहिँ अलिकति टिमुर गएको थियो कि,
हजुर
अनि त्यसले त मलाई पनि जित्यो। म 26चोटि जेल परेँ, मेरो जेल भन्न आइसक्यो, पुलिस कस्टडी पऱ्यो होइन, मभन्दा बढी त्यो 32 33चोटि परेको छ त्यो साजिद महत।
हजुर हजुर
राजेन्द्र खड्कीलाई भेटाएर सोध्नु, उसलाई सब थाहा छ मेरो बारेमा। अनि होइन त्यो मान्छे कस्तो होइन, अब ग्रुपै भइरहेको भने मान्नु यहाँ अगाडि टेबल छ नि, मान्नु हामी सब खाएर बसिरहेको छौँ, के शङ्का चढ्थ्यो टेबल उठाएर फालिदिन्थ्यो कि, अनि अरू मान्छे रिस उठ्छ अनि झगडा गर्न आउँदैन, अनि फाइट पर्थ्यो, फाइट पऱ्यो पऱ्यो। अनि त्यस्तै नै फाइटहरू धेरै परेको छ, काठमाडौँमै परेको छ, काठमाडौँ बाहिर परेको छ। अनि त्यसपछि
अब अहिले शान्त हुनुभयो दाइ चाहिँ, अहिले शान्त हुनुहुन्छ अहिले चाहिँ, पहिला छैन दाइ होइन, अहिले चाहिँ
अन्त शान्त पहिलाभन्दा धेरै शान्त छु, तर भन्ने मात्र हिरो नम्बर 1 अस्ति भर्खर मेरो पऱ्यो, ग्याङ फाइटै पऱ्यो।
हो। अस्ति प्र्याङ्कमा पनि तपाईँ दाइले हात हाल्नुभयो, प्र्याङ्कमा पनि, प्र्याङ्क हुँदाखेरि दाइले एउटा भिडियो भाइरल भएको थियो होइन, त्यहाँ त्यहाँ पनि दाइले गर्नु होइन।
ए यो यहीँ अफिस मुनि हो, त्यहाँ त मैले कुटिनँ।
हजुर ठिक छ दाइ, अब हामी अन्त्यमा छौँ होइन। अब जहाँ जाँदै अलिकति फिल्मको कुरा जोड्नु दाइ होइन, अन्तिममा होइन, अन्तिम प्रश्न दाइलाई, जस्तो पछिल्लो समय सबैले आफ्नो आफ्नो एउटा चाहिँ टिका टिप्पणी गर्नुहुन्छ, मानो या नमानो पछिल्लो समय नेपाली फिल्मको बजार खस्किँदो छ दाइ होइन, अहिले त फिल्मै कम बन्न थालेछ भन्दा पनि हुन्छ होइन।
यो वर्ष धेरै कम छ।
र यो हिसाबले के देख्नुहुन्छ दाइ, फिल्म साँच्चीकै नेपाली फिल्म यसरी खस्किँदै जानुमा कारण के हुनसक्छ, अथवा के अब यो कहिले राइज नहुने हो कि के छ दाइ, यो
यो अलिकति अब केही वर्षपछि पाकिस्तानको फिल्म इन्डस्ट्री भनेको जस्तै हुन्छ, कोल्याप्स हुन्छ
सम्भावना छ दाइ त्यो?
छ। यो बनाउन खोजे पनि यही छ। यहाँ फिल्म लाइनकै केही फिल्म लाइनका टाउकेहरू र नेताहरू पनि यिनीहरू सब मिलेर नेपाली कला संस्कृति उनीहरूले निमिट्यान्न नै पार्न खोज्दैछन्। यो यसलाई मैले अरू इन्टरभ्यूमा भनेको थिएँ, यसलाई सांस्कृतिक आक्रमण भनिन्छ कि।
हजुर
जस्तै जुन हामी सिमानामा गएर जुन लडाइँ लडिन्छ नि, त्योभन्दा ठुलो आक्रमण भने होइन, सिमानामा गर्ने आक्रमणभन्दा नि ठुलो आक्रमण भने सांस्कृतिक आक्रमण हो, त्यो भइरहेछ नेपालमा। जस्तै अब नेपाली फिल्म यहाँ चल्दैन, विदेशी फिल्म बढी चल्छ हलमा होइन। नेपाली सिरियलहरू हेरिँदैन, विदेशी सिरियलहरू हेरिन्छ। उदाहरणको लागि अन्तिम त भन्यो होइन, अलिकति बोलिदिइहाल्छु यो बारेमा।
हजुर
जस्तै मानिलियो उदाहरणको लागि मैले दुई चारवटा इन्टरभ्यूमा भनेको छु, हामीले भन्न पनि पर्छ। उदाहरणको लागि मैले अस्ति एउटा पनि भनेको थिएँ, त्यसमा धेरै मान्छेले मलाई मेसेज गरेर पनि त्यसमा त्यो कुरालाई सही थाप्नु भएको थियो। सानो भर्खर बोल्न जाने बच्चा हुन्छ नि हाम्रो नेपालको, 1.5 वर्ष 2 वर्षको केटा होस् केटी होस्, सानो भर्खर त्यो बोल्ने बच्चालाई पनि उसलाई सिधै गएर क्या हाले तेरा भनेर सोद्धा होइन, हात्ती के गरिदिन्छ त्यसले। त्यो बच्चाले त्यो हिन्दी ल्याङ्ग्वेज सिक्यो होला र खाना खालिया आ खालिया गरिदिइहाल्छ बच्चाले। त्यो प्रभाव के थाहा छ, हिन्दी फिल्म हिन्दी सिरियल त्यसको प्रभाव हो। त्यही बच्चाहरूलाई अहिले कलेज पढ्ने बच्चाहरूलाई होइन, कलेज स्कुल पढ्ने यो जुन यङ जेनेरेसनको बच्चाहरूलाई होइन, सलमान खान मनपर्छ कि मानिलिउँ ल विराज भट्ट, राजेश हमाल, निखिल उप्रेती, जोसुकै नेपालको नाम लिनुहोस्, सलमान खान मनपर्छ कि निखिल मनपर्छ? सलमान खान मनपर्छ। भने मतलब उनीहरूको हिरो उनीहरू। सलमान खान मलाई पनि मनपर्छ, तर म सलमान खान मनपर्छ भन्दैमा राजेश हमाल झुर त भन्दैन नि। म सलमान खानलाई जति मन पराउँछु त्योभन्दा धेरै माथि मनदेखि मन पराउने त म राजेश हमालै हुन्छ नि, विराज भट्ट नै हुन्छ, निखिल उप्रेती नै हुन्छ, अनमोल केसी नै हुन्छ होइन। जस्तै अब अहिले जस्तै इन्डियाको रणवीर कपुर लभ स्टोरीमा रणवीर कपुरलाई कुनै यहाँ कलेजको अगाडि ल्याएर उभाइदिउँ, यहाँ कति केटीहरू बेहोस हुन्छ होइन। त्यसलाई भनिन्छ सांस्कृतिक आक्रमण क्या। तर हामी त्यहाँ जाउँ त अनमोल केसी जाँदा चाहिँ अलिअलि ठेलमठेल चाहिँ होला होइन, हामी गयो भने त होइन कोही हट हामीलाई त हटाउँछ। साँच्ची भने यो एकदम रियालिटी कुरा हो। अनि नेपाली कलाकारलाई झुर भन्न पायो भने उहाँहरूलाई एकदम गर्व लाग्छ। कमेन्टमा पनि हेर्नु न, मैले यो बोलेँ मलाई मुनि कमेन्ट नराम्रो आउन सक्छ, यो साले खाते, यो डल्ले, अहिले मैले भनेको नि डल्लेको पुड्के, लसुन पुड्के, जब यो छपेटको मान्छेलाई लसुन पुड्के भनेर गाली गरिन्छ। अनि भने मतलब म चाहिँ होइन बोलिरहन्छु यस्तो कुरो। अनि भने मतलब यो चिज गर्न खोजिरहेछ। यो तिम्रो प्रश्नमा यति कुरो भन्छु, यो नेपाली फिल्मलाई यो चल्ने वातावरण नदिने के। जस्तै अब यो तिजमा अहिले विदेशी फिल्म आउँदैछ, एक हप्ता त्यो विदेशी फिल्ममा सार्दा भए के हुन्थ्यो? दसैँमा योपालि के अरे वार भन्ने फिल्म आउँदैछ अरे, त्यो कारणले गर्दाखेरि अहिले दिपक राजगिरी त्यत्रो ब्रान्ड बनाउने फिल्म मान्छे छक्का पन्जा ब्रान्ड बनायो नि त, उहाँहरू समेत भाग्नु परिरहेछ। अशोक दाई, अशोक शर्मा रातो टिका निधारमा, उहाँ पनि दसैँको लागि भनेर उनीहरू दुईजना आउनु लाग्यो नि त, उहाँ पनि अब असोज 17 गते वारसँग नआउने जस्तो कुरा भइरहेछ। अब यो के अरे कबड्डी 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 भदौ 13 गते भनेको थियो नि तिजमा, साहो भन्ने फिल्म आउने भनेर उहाँ अब भागेर असोज 3 गते पुग्नु भएको छ। हामी विदेशी फिल्म देखेर नेपाली फिल्म भाग्नु परिरहेछ। म भए चाहिँ भागिदिन्थेँ, यदि मलाई भदौ 13 गते तिजको दिन मलाई डेट दिए भए होइन म लड्थेँ।
पहिला सिमानामा हामी नेपालीहरू होइन खुकुरीको भरमा नानाबाली युद्ध जित्या भन्थ्यौँ नि, त्यो उदाहरण म दिन्थेँ कि। तर हारे पनि अब साउसम्म भिड्न सक्दिनँ थिएँ, किन सांस्कृतिक आक्रमण यस्तो गरिदिइसकेको छ कि म मेरो फिल्मभन्दा बढी त प्रवास भन्नेकै फिल्म बढी हेर्थ्यो, तर पनि म भिड्थेँ नि, म खुट्टा लम्पसार पारेर चाहिँ म सुत्दिनँ थिएँ, भाग्दिनँ थिएँ। उहाँहरू भाग्नुभयो, अब उहाँहरूको अब पैसाकै कुरा आउँछ, त्यो अब सेफ्टी त खोजिहाल्छ। तर म त्यो कबड्डी कबड्डी अथवा दिपक राजगिरीको के अरे छमाया छपकीको म गल्ती भन्दिनँ, यो सरकारले हेर्नु पर्थ्यो। तिजमा ठुलो चाड हो नि, नेपाली फिल्म चल्ने अहिले दसैँ तिहार, ए तिज नयाँ वर्ष नेपाली होइन, नयाँ वर्षमा नि हिन्दी फिल्म आउने, तिजमा नि हिन्दी फिल्म आउने, दसैँमा नि हिन्दी फिल्म आउने, तिहारमा सधैँ आइरहेको थियो। अनि हामी चाहिँ भुत्रो गर्नु नेपाली फिल्म गरेर चलाउने मान्छे होइन। यो सरकारले विकास बोर्डले हेर्नैपर्छ क्या। यदि म यो इनकेस म अहिले जस्तो फिल्म हेर्ने भने सञ्चार मन्त्रालय छ, यदि म सञ्चार मन्त्री हुने हो भने म चाहिँ जस्तो विदेशी फिल्म चल्न हुँदैन भन्ने मान्यताको मान्छे म होइन, चल्नुपर्छ, जनताले जे हेर्न मन लाग्छ त्यो हेर्न पाउनुपर्छ। तर आफ्नै नेपाली फिल्म छ भने चाडबाडको बेलामा त एक हप्ता सारिदिनु न यार। दसैँमा जस्तै अब नेपाली फिल्म आउँछ भने दसैँको एक हप्तापछि सारे भएन, नेपाली फिल्मलाई मान्यता दिनु पऱ्यो नि। म सञ्चार मन्त्री भए त्यो गर्थेँ, अथवा म विकास बोर्डको अध्यक्ष भए म चाहिँ गर्थेँ, होइन भने पदबाट राजीनामा गरिदिन्थेँ म चाहिँ। नेपाली इन्डस्ट्री जो हो नि यिनीहरू कसैलाई मतलब थियो भने यहाँ निर्मातासँग बोल्नु पऱ्यो, निर्मातासँग मात्रै होइन, जति पनि 14-15वटा सङ्घ छ नि चलचित्र सम्बन्धी, जबसम्म निर्माता बस्दैन, जब कि म कलाकार सङ्घमा म पनि कार्य समितिमा छु, अस्ति जितेर गएको छु, तर म के भन्छु भने कलाकार सङ्घ पनि निर्माता नभइकन कलाकार सङ्घ पनि रहँदैन। निर्माता छैन भने कहाँ चाहिँ खेल्ने होइन? अनि प्राविधिक सङ्घ छ अरे, प्राविधिकले कहाँ चाहिँ काम गर्ने निर्माता छैन भने? निर्देशक समाज छ अरे, निर्मातै छैन भने निर्देशकले के चाहिँ निर्देशन गर्ने? घरमा बुढीलाई खाना पकाउने निर्देशन गर्ने होइन? फिल्म बनाउने निर्माता त चाहियो नि, निर्मातालाई जोगाउनु परेन। यहाँ चाहिँ निर्मातालाई रेट्ने मात्र काम गरिन्छ कि। फिल्म बनाउनुभन्दा अगाडि म त कलाकार पनि हो, निर्माता पनि हो, निर्देशक पनि हो होइन, तर म बढी पेल्या निर्माता भएर म निर्माताको सपोर्टमा बोल्दैछु। फिल्म बनाउनुभन्दा अगाडि हजुर भन्दै खुट्टा रोक्दै आउँछन् धरोधरमा। जब फिल्म सुटिङ सुरु हुँदै जान्छ, आधी पुग्छ नि, अनि त्यहाँबाट सुरु हुँदै जान्छ, कलाकारदेखि लिएर टेक्निसियनदेखिहरूको त्यो सताउने, त्यो टर्चर दिने ऊ के, अझ नयाँ कलाकार हुनुपर्छ, यति टेन्सन पाइन्छ। म त फेरि प्रायः नयाँ मान्छेलाई खेलाउने मान्छे, मैले हिरो नम्बर वान कति दुःख पाएको छु मलाई थाहा छ कि, यतिकै 92 दिन सुटिङ गरिरहेको छु मैले हिरो नम्बर वान होइन। अनि त्यसपछि फिल्म बल्ल बल्ल बनाइन्छ, बनाएर त्यसपछि बनायो चलाउने कहाँ, हलवाला डिस्ट्रिब्युटर यहाँ अनेक गन्जागोल भइराखिन नेपाली फिल्मलाई। पाकिस्तानमा पनि पहिला त फिल्म बन्थ्यो नि, हाम्रै देशको शिव श्रेष्ठ दाई त्यहाँको सुपरस्टार हुनुहुन्थ्यो, पाकिस्तानको फिल्म इन्डस्ट्री कोल्याप्स भयो अहिले, त्यहाँ हेर्नु पर्ने विदेशी फिल्म मात्रै हेर्नु पाइयो। अर्को एउटा देश पनि छ कता हो, पहिला राम्रो थियो फिल्म इन्डस्ट्री, तर यस्तै यस्तै नेताहरूको त्यो देश बिगार्ने खेलले त्यो देशमा नि, त्यो मैले बिर्सिएँ होइन, मनमा छ मुखमा आएन, त्यो देशमा नि फिल्म इन्डस्ट्री ध्वस्त भयो। अनि नेपालमा नि यो गराउन खोजा यही हो, कहिले जातीयताको कुरा निकालेर यहाँ लडाउन खोजिन्छ। नेपाली जनता एकदम बुझकी थिए र लडेनन्, बाहिर हिन्दू मुस्लिम दङ्गा गराए जस्तै यहाँ नेपालमा पनि जातीयताको कुरा उठाएर नेताले गर्न खोजायो नि, त्यही नेतालाई भोट दिने हामी जनता कस्तो के, तिनीहरूलाई भोट हाल्दा हात किन भाँचेन के, मैले त भोटै हालिनँ हो, कम्तीमा मैले भन्न त सक्छु नि यो भ्रष्टाचार गर्ने, जस्तो अहिले मैले भनेको थिएँ नि 15 खरब देशको बजेट, त्यसमा 9 खरबभन्दा बढी यिनीहरूलाई तलब दिँदैमा सिद्धिँदो रहेछ, अनि विकास छ है त। अनि त्यस्तो मान्छेहरूलाई भोट हाल्न के राम्रो मान्छे ल्याउनु पऱ्यो नि। अनि राम्रो मान्छेहरू चाहिँ अहिले यहाँ कोही जेलमा हुन्छन्, कसैको चौकी मेलालाई खुट्टा भाँचिन्छ अरे, फेरि मैले बोलेँ मलाई फेरि हात बाँध्दैन नि, फिल्म खेल्दालाई कुम भाँच फेरि हात बाँध्दैन, तर होइन बोल्नुपर्छ हामीले।
हजुर एकदमै। दाइले अब धेरै गहकिलो कुराहरू पनि गर्नुभयो अन्त्यमा होइन, यो सत्य यथार्थ कुराहरू दाइले बोल्नुभयो र धेरै रमाइलो कुरा पनि भयो दाइसँग, आज धेरै नखोलेको कुराहरू पनि आज दर्पण मिडियाको इन्टरभ्यूमा खोल्नुभयो होइन। दाइ अब अन्त्यमा जहाँ जाँदै दर्पण मिडियाको सम्पूर्ण दर्शकहरूलाई धेरै तपाईँ डिमान्ड गर्नुभयो होइन, उहाँ सबैलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
सबभन्दा पहिला चाहिँ हाम्रो यो दर्पण मिडियालाई हेर्नुहोस्, दर्पण मिडियालाई सब्सक्राइब गर्नुभएको छ भने तुरुन्तै त्यो रातोमा ट्याक्क थिचिदिइहाल्नु, त्यसपछि घन्टी आउँछ, घन्टी पनि बजाइदिइहाल्नु। घन्टी बजाइदिनु अहिले त तिनवटा आउँदो रहेछ होइन, अल थिच्नु पऱ्यो होइन, अलमा थिच्नु पऱ्यो, अहिले तिनवटा आउँछ अप्सन। अनि दर्पण मिडियालाई सब्सक्राइब गर्नुहोस् र भ्याउनु भयो भने मोबाइल टिभी मेरो आफ्नै हो, युट्युबमा मोबाइल टिभी सर्च गर्नुहोस्, मेरो अफिसियल युट्युब च्यानल हो। त्यसमा मैले हिरो नम्बर वानको गीतहरू सबै हालिसकेँ, अब टेलर पनि तुरुन्तै आउँदैछ, त्यसलाई पनि सब्सक्राइब गरिदिनु होला, घन्टी बजाइदिनु होला, र माथि अल भनेर थिचिदिनु होला होइन।
हजुर
मैले पनि दर्पण मिडियाले जस्तै तपाईँहरूलाई मनोरञ्जन गराउँदै लानेछु।
र दर्पण मिडिया मैले अघि पनि भने, बिचमा पनि भने, अहिले पनि भन्छु, मैले अगाडि भनेर भने होइन, मैले जस्तै दर्पण मिडियाको कुन चाहिँ इन्टरभ्यूको कति 9 मिनटमा कति छ भने म भनिदिन सक्छु कि। म त पुरै पुरै भिडियो हेर्छु, मैले अहिले अफ the screen पनि भने होइन, म दर्पण मिडिया मलाई एकदम मनपर्छ।
हजुर हजुर
र विशेष गरी तिम्रो इन्टरभ्यू लिने शैली के एकदम हँसिलो लाग्छ मलाई, त्यो सोध्ने तरिका नै अर्कै छ।
हजुर हजुर
कोही मान्छे रिसाइरहेछ भने होइन, कुट्छु यसलाई त भनेर बसिरहेको मान्छे छ भने होइन, उहाँ पुग्यो भने चाहिँ अँ ठिक छ भनेर हाँसेर बोल्छ होला कि। त्यो एकदम मलाई एकदम मनपर्छ, किनभने कति मैले च्यानल देख्छु कि युट्युबमा बोल्नै जान्दैन कि, नाम नलिउँ होइन।
हजुर हजुर ए हजुर हजुर
अनि त्यो ताइना दुईको च्यानलहरू पनि छन् होइन, त्यसमा दर्पण मिडिया एकदमै बेग्लै तरिकाले आइरहेछ।
हो
र अर्को मलाई मन परेको कुरो चाहिँ अलिक पुरानो कलाकार कतिलाई बिर्सिसकेका पनि हुन्छ नि, उहाँहरूलाई पनि तपाईँहरूले जहिले पनि ल्याइरहनु भएको छ।
हो एकदमै हो हजुर
मेरो कति मैले पहिला काम गरेका कति कलाकारहरू हुनुहुन्छ होइन, उहाँहरूलाई नराम्रो भन्नुपर्दा हामीले पनि कति बिर्सिरहेको हुन्थ्यो कि, कता हुनुहुन्छ के थाहा नै हुँदैन थियो कि।
हो हो थाहा हुँदैन।
अनि त यो दर्पण मिडियामा हेरेर थाहा पाउँथेँ कि मैले, ए हिमो हुँदो रहेछ भनेर।
हो
दर्पण मिडियालाई को इन्टरभ्यू हेरेर मैले 3-4 जना कलाकारलाई अब मैले बनाउने फिल्ममा साइन गर्दैछु, मैले फोनमा कुरा पनि गरिसकेँ, त्यो भने पनि होला तपाईँहरूलाई होइन।
हजुर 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 हजुर
मैले दाइ दर्पण मिडियामा इन्टरभ्यू हेरेको थिएँ, त्यही भएर फोन गरेँ भने कतिको चाहिँ नम्बर चेन्ज भएर चाहिँ मैले नम्बर पत्ता लगाएको छैन, कतिको पत्ता लाग्दैछ।
हजुर हजुर
मैले 3-4 जनालाई भनेपछि ल म अब गर्ने फिल्ममा गर्नुपर्छ है भनेर भने उहाँलाई खुसी हुनुभएको छ होइन।
हजुर
एउटा किनभने मिडिया र कलाकार भने एकदम नङ्ग्रो मासु नै भनिन्छ नि त।
एकदम एकदम एकदम
अनि मिडियाले जबसम्म साथ दिँदैन अनि कलाकार त नाम निशान हुँदैन नि, फिल्म मात्र खेलेर नै हुँदैन कि, मिडिया पनि आउनुपर्छ।
हजुर एकदम हो
मेरो त्यो मान्यता छ। त्यसको लागि होइन, त्यो एकदम त्यो पुरानो कलाकारहरूको तर्फबाट पनि र अब आउने नयाँ कलाकारहरूको तर्फबाट पनि, र म जस्तो पुरानो छ नि मिसिए नयाँ छ नि मिसिएको तर्फबाट पनि दर्पण मिडियालाई चाहिँ एकदम धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर
फेरि पनि भन्छु, दर्पण मिडियालाई चाहिँ सब्सक्राइब गरिदिनु है, अनि मोबाइल टिभीलाई।
हजुर
अनि हिरो नम्बर 1 आउँदैछ असोज 3 गते, गीतहरू ट्रेलरहरू चाहिँ मोबाइल टिभीमा अहिले सर्च गरेर हेर्नु होला।
हजुर हजुर एकदमै दाइले भने जस्तै दर्शकवृन्द, दाइको असोज 3 गतेको लागि डेट फिक्स भइसकेको छ हिरो नम्बर 1। तपाईँहरूले दाइलाई जसरी माया गर्नुभएको छ त्यसरी नै दाइलाई अझै बढी माया गर्नुहोस्। दाइको फिल्महरू हेरेर दाइको मोबाइल टिभीलाई सब्सक्राइब गरेर त्यहाँ भएको कन्टेन्टहरूलाई तपाईँले राम्रोसँग हेरिदिनु भयो भने दाइलाई पनि त्यो कुरा हौसला मिल्छ। जसरी हामीलाई तपाईँले हौसला दिनुभएको छ त्यसै गरी दाइलाई पनि हौसला दिनु होला भन्ने म एकदमै आग्रह गर्न चाहन्छु। र दाइले मैले एक वचन फोन गर्ने बित्तिकै दाइले समय आफूलाई उपलब्ध गराइदिनु भयो होइन, व्यस्त हुनुहुन्थ्यो होला, आफू पनि भन्नुभयो तपाईँ अहिले मिक्सिङमा डबिङमा हुनुहुन्छ होइन, तर पनि समय दिनुभयो। तर मिडियाको होल टिमको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद दाइ।
दर्पण मिडियालाई पनि एकदमै धन्यवाद।